We are live. Welcome to my live stream show, Scaling Dreams Life with Dhiraj Malakar, episode 11 मा। And hello, beautiful souls. Namaste, Jojolopa, Sevaro, Tasidele, Fyafulla. धेरै छन् हामीले यसरी बोल्ने चाहिँ। सो मलाई चाहिँ यसरी चाहिँ भन्न मन लाग्छ, किनकि हाम्रो यो ग्लोबल डिजिटल बिजनेस चाहिँ ग्लोबल्ली नेपालीहरू छरिएर चाहिँ गरिरहेको छ। सो त्यसरी चाहिँ मैले भन्न खोजेँ। र नेपालमा चाहिँ रातिको 9:30 भइसकेको छ र विभिन्न देशमा अब काहीँ बिहान, काहीँ बेलुका, काहीँ चाहिँ अब साँझ हुँदैछ। सो आज चाहिँ हाम्रो एकदम स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ क्यालिफोर्नियाबाट हुनुहुन्छ। सो उहाँको नाम हो इन्द्र कुमार घले गुरुङ from California, USA। So उहाँलाई ढिलो नगरी स्वागत गरौँ।
Hello, hello, hello.
नमस्ते इन्द्र दाजु, नमस्ते।
नमस्ते धीरज, अनि आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम। Thank you so much दाजु, हजुरलाई मेरो यो लाइभ सेसनमा आउनको लागि चाहिँ इन्भाइट गरेको थिएँ र छोटो समयमै तपाईँले चाहिँ निम्तोलाई चाहिँ स्वीकार गरेर मेरो यो Scaling Dreams Life with Dhiraj मालाकारमा पाल दिनुभयो, आइदिनु भयो, त्यसको लागि I am so grateful दाइ। Thank you so much. So
म पनि हजुरलाई इन्टरप्ट गरिहालेँ। हजुरको यो स्केलिङ ड्रिम एपिसोड 11मा निम्त्याएर एज अ गेस्ट स्पिकरको रूपमा निम्त्याइदिनु भएकोमा म एकदम हृदयदेखि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो अनि हजुर चाहिँ अब एउटा ग्लोबल अन्टरप्रेनर मात्रै हुनुहुन्थ्यो। अब यो बिजनेसमा आइसकेपछि हजुरले अब एउटा टिम अर्गनाइजर अनि त्यहाँदेखि होस्ट अनि अहिले त अब के अरे टिभी नै होस्ट गरेर टिभीमै होस्ट गरेर लाइभ गरिराख्नु भएको छ। यो सम्पूर्ण कुरो गर्नको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। अनि आज मलाई as your guest speaker बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Back to you. Thank you so much.
Thank you दाजु, thank you. Okay, अब हजुरहरूलाई त यहाँ थुप्रैले चिन्छ, तर नचिन्नेहरूको लागि चाहिँ एउटा छोटो इन्ट्रोडक्सन दिनु होला हजुरले, होइन? मतलब पहिला के गर्नुहुन्थ्यो र अहिले चाहिँ के गर्दै हुनुहुन्छ? Back to you Indra दाजु।
Thank you, thank you Dhiraj. अनि जतिजना पनि हाम्रो रियल सबै हिरो नै हो, मुभी खेल्ने पनि हिरो हो। हाम्रो यो डिजिटल अनलाइन बिजनेसको रियल हिरो धीरज भाइको लाइभ बिजनेस पेज अनि टिकटक, इन्स्टाग्राम मार्फत जतिजना पनि हाम्रो भगवान रूपी दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, म चाहिँ धीरजको एज अ गेस्ट भएर आउँदाखेरि हजुरहरूले नचिन्न सक्नुहुन्छ। सो सम्पूर्णलाई मेरो एकदम साष्टाङ्ग दण्डवत अनि good morning, good afternoon, good evening, whichever part of the world you're watching us. हजुरहरूलाई चाहिँ अनि दर्शन नमस्ते, सेवारो, छ्याजलो, जजलोपा भन्न चाहन्छु। सो नमस्ते एगेन, मेरो नाम चाहिँ इन्द्र घले गुरुङ। खास चाहिँ म पूर्वी नेपालदेखि बिलोङ्स गर्छु। अनि मैले इन्ट्रोडक्सन दिनुभन्दा पनि I was very very much impress with my real hero of digital business. धीरजले चाहिँ मेरो बारेमा एउटा भिडियो बनाएर हालिदिनु भएको थियो। Thank you so much for that, Dhiraj. अनि त्यहाँबाट पनि हजुरहरूले सुन्न सक्नुहुन्छ। र म विगत 12 वर्षदेखि चाहिँ यो सान फ्रान्सिस्कोमा बस्दै आएको छु। पेसाले चाहिँ म रेस्टुरेन्टमा सर्भर काम गर्दछु र अलिकति भूमिका पछाडि लिएर जान चाहेँ। अमेरिका आएपछि चाहिँ मैले यहाँ आएर कुकको हेल्पर अनि खुट्टाले हिँडेर डेलिभरी, त्यस पछाडि साइकलमा अनि बिस्तारै बिस्तारै गाडीमा अनि busser, food runner, room service गर्दै गर्दै म बारटेन्डर, सर्भर अनि क्याटरिङ सर्भिसहरू गर्थेँ। सो कोभिड भएपछि धीरजले भने जस्तो म काइन्ड अफ होमलेस भएँ। त्यस पछाडि मैले टेक्सासमा फिजिकल बिजनेस पनि गरेर हेरेँ। त्यहाँ पनि त्यसमा इन्भेस्ट गरेको निकाल्नलाई मलाई 10-15 वर्ष लाग्ला जस्तो भयो। सो अब धेरै कुरा, यो छोटो इन्ट्रोडक्सन हो, धेरै कुरा नजोडिकन फिजिकल बिजनेस गर्नु र अनलाइन बिजनेस गर्नुमा चाहिँ के फरक रहेछ अनि भविष्यमा चाहिँ कोभिड भएपछि चाहिँ मैले कोभिडलाई चाहिँ म एकदम थ्याङ्कफुल हुन्छु। कोभिडले गर्दाखेरि चाहिँ अब मेरो नभएको दिमाग पनि खोलिदियो र आफ्टर कोभिड चाहिँ म अब उबर गर्थेँ। त्यही सन्दर्भमा चाहिँ एयरपोर्टमा बस्दाखेरि यो न्युज फिडमा आएर यो बिजनेस पाएको। आज यो बिजनेसमा आएको 19-20 वर्ष भयो, 20 महिना भयो, सरी वर्ष होइन। पछाडि फर्केर हेर्नु परेको छैन। इन्कम साथसाथमा पर्सनल ग्रोथ, पर्सनल डेभलपमेन्ट अनि अब मेरो लेगसी, मेरो छोराछोरीलाई मैले यो बिजनेस लेगसी पास गर्न सक्छु। अब सो त्यो सन्दर्भमा चाहिँ यो बिजनेस चाहिँ मैले as a side hustle, plan B अनि एक्स्ट्रा इन्कमको रूपमा काम गरिरहेको छु। साथै साथमा यो बिजनेसमा आएको 8-9, 8 महिनापछि चाहिँ मैले अब एउटा मात्र रेस्टुरेन्टमा सर्भर काम गर्छु। बाँकी पहिला 18-19 घन्टा दिनमा काम गर्थेँ भनेदेखि चाहिँ अहिले चाहिँ फिजिकल चाहिँ म हप्तामा 18-19 घन्टा काम गर्छु, बाँकी चाहिँ यो बिजनेसलाई रन गरिरहेको छु। यो बिजनेसको सिइओ, ओनर, मेन्टर सबै नै मै हो। किनभनेदेखि सिइओ, ओनर चाहिँ किन भन्छु भनेदेखि मेरो माथि चाहिँ कोही पनि छैन। जतिखेर म चाहन्छु त्यतिखेर गर्न सक्छु। संसारको जुनसुकै कुनामा पनि म गएर लिएर जान सक्छु। यो पकेट बिजनेस हो, फोनको भरमा गर्न सक्छु। त्यो मानेमा चाहिँ सिइओ, ओनर अनि मेन्टर भनेको चाहिँ यदि हजुर यो बिजनेसमा आउनुहुन्छ भनेदेखि चाहिँ हजुरको भविष्य, हजुरको डेस्टिनेसन मेरो मार्फत आउनुहुन्छ भनेदेखि चाहिँ हजुरको डेस्टिनेसन चाहिँ तय गर्ने म भएको हुनाले म मेन्टर हो। त्यो सन्दर्भमा चाहिँ यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो Dhiraj Malakar very multi talented mentor हुनुहुन्छ, उहाँलाई कनेक्ट गर्न सक्नुहुन्छ। अलिक छोटो भन्नुभएको थियो, अलिकति जोडिहालेँ। Thank you so much. यो नै मेरो इन्ट्रोडक्सन छ। Thank you very much. Back to you Dhiraj.
Thank you so much दाजु, thank you so much, so inspiring है इन्ट्रोडक्सनै, it's like awesome.
You welcome.
आजको चाहिँ हाम्रो यो लाइभ सेसन चाहिँ खत्रै हुनेवाला छ है त दाजु। अब ढिलो नगरी अब यसो एउटा कमेन्ट पढौँ, त्यसपछि हामी प्रश्नतिर लाग्छौँ है त।
Thank you, thank you.
हाम्रो first Susna Gurung, hello, watching live from Hong Kong भन्नुभएको छ सुसना बहिनीले।
हुन्छ हुन्छ, thank you so much.
Thank you so much for your time and watching.
Thank you so much.
त्यस्तै हाम्रो दुर्गा पौडेलजीले हेलो धीरज दाई एन्ड our energetic Indra दाई वाचिङ लाइभ
Thank you, thank you.
भन्नुभएको रहेछ है। Thank you so much Durgaji.
Durga एकदम, she is very down to earth. Yeah, thank you.
Okay, अनि हाम्रो एउटा सङ्गीता लिम्बू एन्ड कम्पनी हुनुहुन्छ, एकदमै प्यारी बहिनी फ्रम धरान। हेलो नमस्ते बोथ दाईहरू, watching live from Dharan Nepal भन्नुभएको छ।
ल नमस्ते नेपाल, नमस्ते धरान।
Thank you so much. अनि त्यस्तै लालु माया तामाङ बहिनीले नमस्ते भन्नुभएको छ, thank you so much. अनि त्यस्तै सृजना श्रेष्ठ भनेको चाहिँ हाम्रो साइनिङ स्टारको फ्यामिली है, उहाँ चाहिँ सृजना श्रेष्ठ हाम्रो।
नमस्ते नमस्ते।
सो हेलो दाईहरू, watching live from Texas and thank you for sharing भन्नुभएको छ।
ए ल बधाई छ।
Thank you so much सृजना बहिनी। त्यस्तै लालुमाया तामाङ बहिनीले फेरि पनि I am watching from Bhaktapur भन्नुभएको छ, thank you so much.
Oh, so proud of them.
अनि त्यस्तै Lakpa Doma शेर्पाजीले पनि हेलो नमस्ते, hello watching live from Kalimpong India भन्नुभएको छ।
Wow, so global.
wow, ठाउँ ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, because yes it's a global digital business.
हजुर।
Sangita Limbu बहिनीले फेरि hope live be rocking.
Yes, there you go.
Of course, we're gonna rock this live session because there is two brother for you. अनि
Thank you.
नमस्ते फ्रम स्वयम्भू भन्नुभएको छ। Wow, thank you so much,
Oh, Swayambhu, नमस्ते स्वयम्भू, नमस्ते नमस्ते।
thank you so much. अनि त्यस्तै हाम्रो निलु एन्ड महेन डिजिटल कम्पनीले हेलो ब्रदरहरू नमस्ते, वाचिङ फ्रम हङकङ भन्नुभएको छ। Oh my god, thank you so much, thank you so much.
नमस्कार, hello Hong Kong.
अनि त्यस्तै अपेक्षा नेपालजीले चाहिँ हेलो नमस्ते दाजुहरू, वाचिङ लाइभ फ्रम काठमाडौँ भन्नुभएको छ।
Wow, thank you so very much.
वा, त्यस्तै फेरि पर्सनलबाट पनि मैले कमेन्ट पढ्न चाहेँ, मेरो एकदम रेस्पेक्टेड दाजु हुनुहुन्छ यज्ञ Bahadur, नमस्ते both of you and I'm watching live from beautiful Nepal भन्नुभएको छ हाम्रो यज्ञ दाजुले।
Sure, sure. Oh, sure, sure.
Thank you so.
Wow, hello beautiful Nepal.
त्यस्तै रक्षा खड्का बहिनीले हेलो हेलो नमस्ते बोथ। अनि राजु श्रेष्ठ मेरो कन्टिन्यू पार्टनर है नुवाकोटबाट, उहाँले चाहिँ wow handsome handsome two business partners in one frame भन्नुभएको छ हामीलाई।
Oh wow, Raju.
त्यस्तै हाम्रो रक्षा बहिनीले वाचिङ लाइभ फ्रम नुवाकोट भन्नुभएको छ।
Thank you, Apeksha.
अनि धेरै नै फ्रुटफुल छ इन्द्र दाईका कुरा, सो इन्सपायरिङ, अघि नै तपाईँको कुरालाई इन्सपायरिङ भन्नुभएको छ। अनि त्यस्तै गुन्जन राईजीले हेलो दा फ्रम हङकङ भन्नुभएको छ, thank you so much.
Thank you so much, हजुर।
अनि राजु श्रेष्ठ हाम्रो साथीले चाहिँ watching live from Nuwakot Nepal भन्नुभएको छ, thank you so much. यति कम समयमा थुप्रैले हेरिरहेको रहेछ, I am so proud of you, of this business. Okay, so सुरुमा तपाईँलाई यो प्रश्न,
हजुर।
Your journey has taken you from rural Nepal to the Indian Army, Iraq, the United States, and now digital entrepreneurship. Looking back, which chapter of your life shaped you the most and why? Floor is yours.
Thank you. एकचोटि म पढ्छु है, अलि ओल्ड स्कुल हो। अनि Your journey has taken you from rural Nepal to the Indian Army, Iraq, the United States, and now digital entrepreneurship.
केही छैन।
Looking back, which chapter of your life shaped you the most and why? All right, thanks for your question. Such inspiring, I'm so impressed. Thank you so very much. अब के अरे सबै प्रोग्रामहरूको आयोजक होइन, अनि गेस्टहरू इन्भिटेसन अनि होस्टिङ, अब ग्लोबल अन्टरप्रेनरदेखि लिएर आज फेरि अब क्वेसनको पनि ब्याङ्क नै हुनुहुँदो रहेछ मेरो Dhiraj. Thank you so much for this question होइन। सबैभन्दा पहिला त म I really really wants to thanks to the Indian Army, इराकको platform अनि यो सबै प्लेटफर्म, यो ग्लोबल अन्टरप्रेनर।
Thank you, brother.
अब पैसाको र लाइफ चेन्जिङ अपर्च्युनिटी, लाइफ चेन्जिङमा हेर्ने हो भनेदेखि चाहिँ धेरै लामो नतानिकन म यो ग्लोबल यो डिजिटल बिजनेस को अन्टरप्रेनरसिपले चाहिँ मलाई एकदम ठुलो मैदान दिएको छ। अनि ठुलो मैदान साथसाथै करोडौँ जनमानसमा पुग्ने एउटा अवसर दिनुभएको छ। एउटा म जस्तो सर्वसाधारण, कति पढेको, म एसएलसी पढेको मान्छे, त्यो पनि फौजमा गएर पढेको मान्छे, मैले के नै गर्नु सक्छु होला र भनेर म चाहिँ एउटा कुवाको भ्याकुता जस्तो भएर बसेको मान्छे, कुम्चेर बसेको, मैले काम के के गर्थेँ भनेर हजुरहरूलाई भनि त सकेँ। अमेरिकामा आएर के अरे मेरो लिमिटेसन यही हो, मैले के चाहिँ काम गर्नुपर्छ भनेदेखि टेबल सफा, काममा कसैलाई मैले होच्याउन खोजेको होइन कदापि, अझै पनि म कसैको टोइलेट सफा गर्न, टेबल सफा गर्न पनि म एकदम तयार छु, तर एउटा बोल्ने शैलीको रूपमा लिनु होला। मैले अमेरिका आएर एउटा कुकको हेल्परको रूपमा काम गरेँ। एट the same time त्यो एउटा कामले हुँदैन कि, यहाँको रेसिडेन्सियल चाहिँ एकदम महँगो छ। मैले त्यतिखेर पार्ट टाइम कसैको टोइलेट सफा गर्ने काम पाउँछ भनेदेखि त्यसमा पनि म जान्थेँ। अनि बिस्तारै बिस्तारै मैले चाहिँ अब यो अमेरिकाको मदर टङ चाहिँ अब इङ्ग्लिस हुनाले म सिटी कलेज जोइन भएर त्यहाँबाट सर्टिफिकेट लिएपछि चाहिँ मैले अमेरिकन रेस्टुरेन्टमा एप्लाई गरेपछि मैले चाहिँ एउटा बसर भनेको चाहिँ कस्तो छ सुनिएछ धीरज भन्नु होला है। अनि मैले बसर भन्ने चाहिँ एउटा टेबल सफा गर्ने हो, तर I do respect that job है। त्यही जबले गर्दाखेरि चाहिँ म आज के अरे यस्तो राम्रो प्लेटफर्ममा पाएको छु, पुग्न पाएको छु। अनि I really thank you to मेरो टोइलेट सफा गर्ने, टोइलेट क्लिनरको कामलाई, अनि कुकको हेल्परको कामलाई, खुट्टाले हिँडेर डेलिभरी गरेको कामलाई, गाडीमा उबर, लिफ्ट, डोरड्यास, एमाजोन होइन, त्यहाँदेखि फाल्तु एक्स्ट्रा टाइममा क्याटरिङ, कोही साथीभाइ गोरेहरूलाई त एकदम हेल्प चाहिन्छ, उहाँहरूले चाहिँ आज मेरो बर्थडेको चाहिँ उयो छ, त्यसमा बारटेन्डिङ गर्दैन भन्यो भने चाहिँ म त्यहाँ पनि जान्थेँ क्याटरिङमा। अनि यहाँदेखि 3-4 घन्टा ड्राइभ गरेर क्याटरिङमा त्यहाँ पनि जान्थेँ। तर जब म गाडीमा क्लक इन, गाडीमा इन भएर चाबी घुमाएपछि चाहिँ मेरो क्लक इन भयो कि 3 घन्टा, it's really doesn't matter how long you drive. अनि 3 घन्टा ड्राइभ गरेर जाँदाखेरि 30 मिनटको ब्रेक पनि दिन्छ त्यहाँ, लन्च प्याकेज पनि दिन्छ त्यहाँ, ब्रेक पनि, त्यस्तो त्यस्तो कामहरू गरेँ। सबैप्रति एकदम thank you very much, thankful होइन। तर इन्डियन आर्मीको जागिर है, मैले अब फर्स्ट क्यारियर कसरी सुरु गरेँ भन्दा मेरो बाबा चाहिँ सुबेदार हो कि इन्डियन लाउरे। अनि I'm influence by my dad अनि इन्सपायर बाई my dad होइन। अब बाबा सुबेदार भएर आउनु पऱ्यो भनेदेखि टिका लगाएर चाहिँ पहिला कस्तो आशीर्वाद दिन्थ्यो भने, बाउ सुबेदार अब तँ चाहिँ हनेरी क्याप्टेन लेफ्टेन भएर, पहिलाको बुढाबुढीलाई थाहा हुँदैन नि त क्याप्टेन लेफ्टेन, पहिला लेफ्टेन क्याप्टेन भन्नुपर्ने हो, उनीहरूले क्याप्टेन लेफ्टेन भएर आउनु भन्थ्यो। म इन्डियन आर्मीमा जब जागिर खाइसकेपछि मेरो छोराछोरी सानो थियो, मैले तिनीहरूको माइलस्टोन सबै मिस गरेँ। तर के अब यो मात्रै हो र, यतिमै खुम्चेर बस्ने हो र भनेर म अब हेर्नुहोस् है, म एउटा सर्वसाधारण मान्छे, युनाइटेड नेसन मिसन जान्छ हाम्रो इन्डियन आर्मी चाहिँ 6 महिनाको लागि जान्छ। तर 6 महिनाको लागि हामी 700, 782 म जस्तो सिपाहीहरू हुन्छ, त्यसमा म पनि थिएँ। 782जनामा सबै 6 महिना बसेर गयो भनेदेखि म मात्रै एउटा व्यक्ति थिएँ, 14 महिना बसेँ युनाइटेड नेसन मिसनमा। हेर्नुहोस् है कतिको ल्याकत राख्दो रहेछु म एउटा मध्यम वर्गको मान्छे।
मैले काम गर्दै गरेको भएदेखि जसले आशीर्वाद दिनुभएको थियो, म लेफ्टिनेन्ट क्याप्टेन पक्कै डेफिनेटली बन्थेँ। तर मैले पछाडि फर्केर हेर्दाखेरि, घरमा आएर श्रीमतीसँग सरसल्लाह गर्दाखेरि, यसरी त जिन्दगी बन्दैन, अब पैसा पेन्सन त पाक्यो, छोराछोरीको माइल स्टोन त सबै मिस गरेँ, कहिले बर्थडे हो कहिले के हो थाहै छैन, दसैँमा छुट्टी आउनु पर्ने, दसैँ तिहार केही थाहै हुँदैन। अनि त्यही भएर चाहिँ रिटायर पेन्सन पाक्यो, अब त्यो गिद्धले सिनो रुँगेको जस्तो रुङ्ने होइन, जाउँ पेन्सन जाउँ भनेर चाहिँ घर आएँ। घर आएपछि केटाकेटी बढ्यो, बढेपछि उनीहरूको school fee, tuition fee, dress, of course फेरि हाम्रो यो अन्यथा नलिनु होला, यो अलि यो थ्याप्चे नाकहरूको चाहिँ लाउरेको छोराछोरी भन्नु बित्तिकै तिनीहरू they take advantage, कसरी भन्ने, फुर्किन्छ के, लाउरेको छोराछोरी हो, राम्रै स्कुल पढ्ने। अनि अब 7-8 महिना बसेपछि पेन्सन आएको पैसा त सकियो, छोराछोरीले राम्रो स्कुल चोइस गर्यो। अनि म इराक गएँ, इराक गएपछि इराकलाई पनि thank you, 5 वर्षको एग्रिमेन्ट गरेर गएको, 15 महिनामा के भन्यो भनेदेखि we really apologize guys, we don't have any more this opportunity for you guys. हामी त मनमा भन्यौँ 5 वर्षको लागि साइन गरेर आएको, यस्तो पनि हुन्छ र?
एक्ज्याक्टली।
ल हेर्नुहोस् है, अर्काको अन्डरमा काम गरेको फाइदा। 5 वर्षको एग्रिमेन्ट 15 महिनामा ब्रेकअप गरेर हामीलाई घर पठाइदियो। घरमा गएर 3-4 महिना बसेँ, पैसा थियो, केटाकेटीले अझै अपग्रेड गरिसक्यो कलेज के, लु यसरी त हुँदैन अब भनेर म अमेरिका आएँ। अमेरिका आएपछि चाहिँ अब यिनीहरूको पढाइ लगाइ खुवाइलाई मेन्टेन गर्न सकेँ। I am very grateful, thankful to all the opportunities. म स्ट्रगल भन्दिनँ होइन। त्यहाँदेखि अब इन्डियन आर्मीको जबलाई पनि नहुँदाखेरि एकदम राम्रो। अब म नेपालमा आएर कतिलाई ढाँट दिन्छु, नुन किन्न जान्छु, पैसा छैन, पेन्सन थापेर दिन्छु भन्छु, फर्केरै आउँदिनँ, ढाँट्न सक्छु के, त्यस्तो अपर्च्युनिटी दिएको छ, पेन्सन छ। So I am very grateful to Indian आर्मीको जब। त्यसले गर्दाखेरि मेरो छोराछोरी परिवारले पेन्सन पाएको छ, नेपालमा पेन्सन आएर ब्याङ्कमा आइराखेको हुन्छ, अहिले दिदीले चलाउनुहुन्छ होइन। So I am very grateful to Indian army. इराकलाई पनि 15 महिना जति दियो त्यसको लागि पनि थ्याङ्कफुल होइन। इराकले 15 महिनामा रुल ब्रेक नगरेको भए म आज अमेरिकामा हुन्थिनँ। अमेरिकामा आएपछि अब हजुरहरूले स्ट्रगल सुनिसक्नुभयो, तर यो सबैप्रति प्लेटफर्मप्रति एकदम थ्याङ्कफुल हुँदा हुँदै सबैभन्दा भेरी मस्ट इम्पोर्टेन्ट चाहिँ यो अन्तिममा आएर, अन्तिम त अहिले भएकै छैन, जस्ट the beginning, अब so many more to on the way हजुरले देखिराख्नु भएको छ। अनि अर्को कुरा त्यतिमै हजुरलाई मैले भन्न बिर्सेछु, हजुरलाई चाहिँ ह्युज कङ्ग्रेचुलेसन, हजुरले फोर्थ माइल स्टोन सेल एचिभ गर्नुभएको छ। सो सरी पहिल्यै भन्नुपर्ने, huge congratulation, I am so proud of you है। यसरी नै गर्दै जानुहोस्। अनि यो हजुरको 11 एपिसोड चाहिँ thousand of thousand million of episode पुगोस् भनेर हजुरलाई ब्लेस पनि गर्न चाहन्छु। अनि मेरो यो जर्नीमा होइन, यो welcome नेपालदेखि लिएर अब बाउ आमा, मेरो जन्मभूमि त of course I am very grateful, thankful. मेरो भविष्यमा म त्यहीँ आएर मर्ने मेरो इच्छा छ होइन। अनि मेरो जन्मेको जन्मथलोलाई त अफकोर्स भुइँ सोरेर नि ढोग गर्छु। अनि इन्डियन आर्मीको जबलाई पनि एकदम एप्रिसिएट गर्छु, इराकलाई। तर मस्ट एकदम पावरफुल जो चाहिँ यो एउटा अमेजिङ अनलाइन डिजिटल बिजनेस चाहिँ मैले एकदम कस्तो कन्डिसनमा फेला पारेँ भनेदेखि यो बिजनेसले गर्दाखेरि चाहिँ अब म यो बिजनेसमा चाहिँ किन आएको भन्दाखेरि 1-2 हजार एक्स्ट्रा इन्कम भयो भनेदेखि हुन्छ भनेर आएको। तर आजको दिनमा 18-19 महिना भयो, इन्कमको त के कुरा, इन्कमको त अब चेक पहिला पहिला चाहिँ चेक आउँथ्यो, डिपोजिट गर्नु पर्थ्यो, तर चेक यसरी आउनु थाल्यो कि मैले कुनै मान्छे हायर गर्ने स्थिति आयो कि म एउटा यो फिफ्थ ग्रेडमा पुग्दाखेरि, भोलि 6-7मा पुग्दाखेरि त मैले त के गर्ने भनेर हामीले सहकार्य गरेर कुरो गर्दाखेरि अब डाइरेक्ट डिपोजिट हुन्छ। अनि उता डाइरेक्ट डिपोजिट भएपछि मैले समय बर्बाद गर्नु पर्दैन, मैले धेरै चाहिँ म जस्तो इमिग्रेन्टहरूलाई चाहिँ हेल्प गर्न सक्छु। अब चाहिँ पैसा होइन, पैसा अटोमेटिकली आएको छ। आजको दिनमा मेरो छोराछोरी आएको छ, मलाई पछाडि फर्केर हेर्नु परेको छैन, किन भगवान्ले दिइराखेछ। मलाई चाहिँ के भन्नुभएको छ भनेदेखि तपाईँले हेल्प गर्नुहोस्, तपाईँ जस्तो इमिग्रेन्टलाई माथिबाट दिनेले दिइरहेको छ। मैले साँच्चै इन्कम बिर्सिसकेको छु। मेरो काम हजुरले जसरी कम्युनिटी सर्भिस गर्नुहुन्छ म पनि त्यस्तै हो। अब म जस्तो इमिग्रेन्ट स्पेसली अब हजुर आउनुभएको छ कि छैन, यो युएसएमा चाहिँ नेपाली फेरि अलिक सोखिन हुनुहुन्छ, हजुर पनि सोखिन हुनुहुन्छ नि, हजुर पनि अब नेपालमा हुनुहुन्छ, गाडी आफ्नै गाडी लिएर हिँड्नुहुन्छ होइन, त्यो पनि हजुरको एउटा सोख हो। अनि यहाँ चाहिँ अब अमेरिकामा चाहिँ गाडी र घर किन्नु, रेस्टुरेन्ट किन्नु भनेको एउटा साधारण हो कि।
चाह्यो भने पायो कि घरमै दिनु आउँछ। नेपालमा त यत्रो बुङ हुनु पर्यो, हजुरले त्यो गाडी किन्दाखेरि 1 करोड लिएर जानु होला क्यास, तर यहाँ त पर्दैन। अनि नेपालीहरूले चाहिँ घरको मोर्गेज हुन्छ, कतिवटा कार हुन्छ, एउटै मान्छेको दुई तिनवटा गाडी हुन्छ जसले चाहिँ अलि बाहिर घर किनेको छ।
हो,
अनि तिनीहरूको मोर्गेज, अब तिनीहरूलाई कोभिडले लेसन सिकायो, ओहो यस्तो भइहाल्यो भने what is the plan B भनेर हेरिराखेको त्यस्तो खालको मानिसहरूलाई चाहिँ उहाँहरूले बिजनेस सेटअप गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ म हेल्प गर्छु उहाँहरूलाई। त्यो हेल्प गरे बापत गड ब्लेस मी के।
यस,
अनि त्यही भएर चाहिँ सबैभन्दा भेरी इम्पोर्टेन्ट चाहिँ यो अमेजिङ अनलाइन डिजिटल बिजनेस हो। यो प्रश्नले गर्दाखेरि मैले कति कुराहरू जोडेँ मैले होइन। I'm so sorry, I'm very talkative person होइन। तर अनि मेरो लाइफमा चाहिँ अब अफकोर्स मेरो बाबा आमा दिदीभाइ दाजुबहिनी अनि मेरो श्रीमती छोराछोरी डेफिनेटली फर स्योर।
होइन होइन होइन, प्लिज।
तर उहाँहरू इम्पोर्टेन्ट कसरी भयो भनेदेखि यो डिजिटल बिजनेसले सिकायो के मलाई, सिकायो मात्रै होइन, इन्कम पहिला त इन्कम, त्यस पछाडि how to talk with the people, who am I, अनि मेरो क्वालिटी के, मैले आफूले आफूलाई अन्डर एस्टिमेट गरेर बसेको थिएँ नि त, मैले कस्तो काम गर्थेँ होइन। तर आज यो बिजनेसले हेर्नुहोस् त, म एउटा यस्तो मान्छे, छोरा मान्छे हो, अमेरिकामा पुगेको थिएँ, तर जापान टुर गर्नु पर्यो भनेदेखि कोही साथी चाहिन्थ्यो। तर आजको दिनमा वर्ल्ड टुर गर्नु परोस्, मलाई केही साथी चाहिँदैन, by myself because of this platform. यसमा इन्कम मात्रै होइन, यसले पर्सनल ग्रोथ अनि पर्सनल डेभलपमेन्ट भएको छ। कम्प्युटर चलाउन नआउने मान्छे आज गएर यी हजुरसँग लाइभमा बसेर बोलेको छु। I don't know मैले के राम्रो बोल्छु नराम्रो बोल्छु थाहा छैन मलाई, म बोल्छु यो बिजनेसको बारेमा होइन। तर अब हजुरहरूले माया गरेर यसरी गेस्ट स्पिकरको रूपमा बोलाइदिनुहुन्छ, निम्त्याइदिनुहुन्छ, त्यो हजुरहरूको महानता हो। यति राम्रो प्लेटफर्म दिनुभएको छ हजुरहरूले, अनि यस्तो यो लाइभ एपिसोड गरिदिनु भएको छ। यो बिजनेस हजुरले हजुरको लागि मात्र गर्नुभएको होइन, यो हाम्रो लागि समाजको लागि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। तर मेरो इम्पोर्टेन्ट चाहिँ यो डिजिटल बिजनेसको प्लेटफर्म नै हो। I am really grateful and thankful to this amazing platform. अनि हजुरको यो लाइभ सेसन नम्बर 11 मा यस्तो अवसर दिनुभएकोमा हजुरलाई नि धेरै धेरै धन्यवाद। मैले त हजुरले बोलाउनु भयो भनेर होइन, सुन्नुभयो होला, मैले अरू पिक्चरमा खेल्ने हिरो हाम्रो धीरज चाहिँ, तर तपाईँ र मेरो सम्बन्ध केही छैन, मैले चिनेको पनि छैन, तपाईँको बढाइ चढाइ गरेर मैले केही पनि पाउने होइन, लड्डु पनि पाउने होइन। जुन मानिसमा खुबी छ त्यो मानिसको खुबी चाहिँ हामीले प्रस्फुटन गर्नुपर्छ भन्ने मानसिकताले चाहिँ मैले हजुरलाई यो ग्लोबल अनलाइन डिजिटल बिजनेसको एउटा हिरो भनेर संज्ञा दिएको छु। त्यति मात्रै होइन, आज प्रश्नको पनि ब्याङ्क हुनुहुँदो रहेछ, साथमा जति पार्टीहरू सेलिब्रेसनहरू गर्नुहुन्छ that was amazing. अनि जसरी कसरी ट्रिट गर्नुहुन्छ त्यसको बारेमा चाहिँ यो क्रेडिट चाहिँ हजुरको बाबा मम्मीलाई पनि जान्छ, बाबा मम्मीलाई पनि सुनाइदिनु होला, इन्द्रले यस्तो एप्रिसिएट गरेछ, तपाईँहरूले जन्म दिएर हजुर जस्तो यस्तो हस्ती धरतीमा ल्याएर चाहिँ हामीलाई यो अमेजिङ अनलाइन डिजिटल बिजनेसमा दिनुभएको छ। सो हजुरले हजुरको मात्र होइन, हामी सबैको बिजनेस चाहिँ यस्तरी फस्टाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै back to you. So sorry to take you so long, back to you Dhiraj.
It's okay दाजु, किनकि यो क्वेसनको एन्सर अलिकति लामै हुन्छ, किनकि मैले तपाईँलाई नेपालदेखि इन्डियन आर्मी, इराक र युनाइटेड स्टेट्स र डिजिटल अन्टरप्रेनरसिप जाँदाखेरि त टाइम त लाग्छ नै। सो it's not about यो टाइम, कुनै पनि यसमा कुनै यो लिमिट छैन, इट्स लिमिटलेस यो हाम्रो इन्टरभ्यू हो होइन।
हजुर
तर मेन कुरा चाहिँ जो जतिले अहिले हेरिराख्नु भएको छ र यदि छुटाउनु भएको छ भने चाहिँ रिप्लेमा हेर्न सक्नुहुन्छ।
हजुर, that's amazing.
हाम्रो इन्द्र दाजु, यस इन्द्र दाजुको चाहिँ यो जर्नी चाहिँ कसरी भएको छ भनेर फेरि पनि हेर्न सक्नुहुन्छ र म यसलाई युट्युबमा पनि हाल्नेछु र युट्युबको लिङ्कमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, म पछि सेयर पनि गरौँला। Okay, thank you so much. अनि यहाँ थुप्रै बिजनेस पार्टनरहरूले कमेन्ट गरेको छ, फेरि एकछिन म कमेन्ट पढ्नुतर्फ लागेँ है त।
Sounds good.
Okay, So हाम्रो निलु एन्ड महेश Digital कम्पनीले चाहिँ हाम्रो बिजनेसको ब्युटी नै मनपर्छ मलाई, संसारको जुनसुकै ठाउँमा पनि रन गर्न मिल्ने भनेर चाहिँ अघि नै हामीले ग्लोबल बिजनेस छ भन्ने बित्तिकै उहाँले चाहिँ भन्नुभएको छ।
Thank you. Excuse me.
Thank you so much and that is true as well.
Wow, that's amazing.
अनि सुन्ता गौतम एन्ड कम्पनीले हाम्रो सुन्ताजीले चाहिँ हेलो टु धीरजजी एन्ड इन्द्र दाई, नमस्ते and good to see you both in one frame, always good to hear from हाम्रो इन्द्र दाजु भन्नुभएको छ। अफकोर्स, त्यही भएर आज दाजुको कथा सुन्नलाई त यहाँ बोलाएको छु, हेर्नु होला अन्तिमसम्म, बाँधेर बस्नुहोस्, निन्द्रा लाग्छ नेपालमा।
Thank you, thank you, Sunita. Thank Seat अब जहाजको सिटको बेल्ट बाँध्नुहोस् भनिदिनु पर्यो।
ओके, Yes, of course.
अनि त्यस्तै फेरि हाम्रो सङ्गीता बहिनीले नमस्ते इन्द्र दाई, thank you for sharing and it sound so interesting your life lesson and the way you sound, so proud of you भनेर इन्द्र दाजुलाई भन्नुभएको छ। Thank you so much Sangita बहिनी। अनि त्यस्तै मेरो वन्डरफुल मेन्टर प्रेमा राईले नमस्ते, watching live from Virginia USA भन्नुभएको छ। Thank you so much Prema. अनि त्यस्तै सावित्री थापाले हेलो नमस्ते top leaders, watching live from Germany भन्नुभएको छ।
Wow, German.
वा,
Hello, German.
यसपालि चाहिँ अलिकति वर्ल्ड कपमा त सोचेको जस्तो भएन, अर्जेन्टिनाले खत्तमै खेलेकै हो।
भएन।
त्यही
तर really sorry for the Savitri है, जर्मनी चाहिँ नम्बर वान टिम नै हो नि, होइन?
एक्ज्याक्टली, यस, एक्ज्याक्टली। त्यस्तो राम्रो team.
But there is always next year, next time.
No, yes, there is always next time, yes, of course.
Yes.
अनि त्यस्तै सुन्ताजीले watching live from Nepal Kathmandu, दाईको answer always positive and powerful. Of course, no doubt about that.
By the way, एकैछिन भनिदिइहाल्नु पऱ्यो सुनितालाई चाहिँ, बिग फ्यान अफ सुनिता है। छोटो समयमा यस्तो रक गर्नु भएको छ सुनिताले। It's in Nepal right now, Dhiraj?
Yes.
Oh, there you go.
Still, I think she will stay in Nepal for like 7-8 weeks more.
7-8 weeks by herself or with kids?
Yeah. With kids, with kids.
Okay, good. किनकि नानीहरूको छुट्टी छ नि त अहिले। Sounds good, yeah.
हो, त्यो पनि हो। अब हामी थुप्रैको माइलस्टोन पनि सेलिब्रेट गर्छौँ र डेफिनेटली हाम्रो सुन्ताजीलाई चाहिँ स्पेसल गेस्ट गराएर चाहिँ फेरि पनि हामी ग्रान्ड माइलस्टोन सेलिब्रेसन चाहिँ गर्छौँ।
Oh my goodness, Sunita special guest भएको ठाउँमा त it will be fire, bro.
Yes, we are just waiting for that right time.
That's cool.
Okay.
Best wishes है for that.
अनि सावित्रीजीले फेरि पनि huge congratulation Dhirajji for achieving fourth milestone भन्नुभएको छ। Thank you so much.
Wow, congratulations.
अनि रूपा गुरुङजीले watching from Hong Kong, huge congratulation भन्नुभएको छ। Thank you so much. सुन्ताजीले फेरि huge congratulation Dhirajji, you're rocking the business भन्नुभएको छ। Thank you so much. अनि कल्पना शाहले watching live from Budhanilkantha, thanks for sharing both success, digital business entrepreneurs, proud of you. अब कल्पनाजीको कुरा गर्नुपर्दा यो बहिनी चाहिँ actually anaesthetist.
Thank you so much. कोरियाबाट?
No, she is from Kathmandu.
Oh, you see? अर्को कल्पना नि हुनुहुन्छ नि कोरियाबाट, do you know, Dhiraj?
A yes, Kalpana Shrestha, उहाँ चाहिँ कल्पना श्रेष्ठ भयो।
Oh, yes. Oh, sorry, it's my bad. Yeah.
Okay, अनि उहाँ चाहिँ डक्टर हुनुहुन्छ बाई the way है। सी is specialist and के भन्छ त्यसलाई, anaesthetist specialist, anaesthesia specialist.
Oh, wow.
She works in teaching hospital nearby March.
Oh, wow. That's amazing world. Yeah. We have so many doctors and engineers.
A nurse, teachers, everybody.
Yeah. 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 That sounds so good.
Okay, त्यस्तै सिसम कार्कीजीले हेलो नमस्ते, watching live from Georgia USA भन्नुभएको छ। Thank you so much सिसमजी। अनि सन्जिला श्रेष्ठ बहिनीले नमस्कार दाईहरू भन्नुभएको छ। अनि वाचिङ लाइभ फ्रम पोर्चुगल भन्नुभएको छ। वा। अनि त्यस्तै तुलसा काफ्लेजीले नमस्कार दाईहरू, वाचिङ फ्रम चितवन नेपाल भन्नुभएको छ। मलाई चितवन भनेपछि इन्द्र दाजु बाघ, यो हात्ती यस्तो याद आउँछ कि गैँडा याद आउँछ कि यो चितवन भन्ने बित्तिकै। Thank you. अनि सन्जिला बहिनीले कङ्ग्रेचुलेसन धीरज दाई भन्नुभएको छ।
So amazing.
Thank you so much. अनि फेरि पनि हाम्रो इन्द्र दाई र धीरज दाईको लाइफ अलवेज कस्तो राम्रो र positive energy, thank you for sharing दाईहरू भन्नुभएको छ। Of course, of course.
Thank you, Sanjila.
Okay, अनि त्यस्तै फेरि पनि फेसबुकमा पढ्न गएँ है। अनि फेसबुकमा फेरि हाम्रो अर्चना रेग्मीजीले हेलो नमस्कार both of you sir, I am watching live from Dhading Nepal भन्नुभएको छ।
हजुर।
Thank you so much.
Wow, that's amazing.
अनि छत्र रिमालजीले अमेजिङ प्लेटफर्म भन्नुभएको छ। अनि Rajkumar Gurung watching from Hong Kong, अनि उहाँले भन्नुभएको छ thank you Dhiraj Malakar for inviting such inspiring figure भनेर हजुरलाई भन्नुभएको छ है।
हजुर। Hong Kong.
अनि
Wow, thank you so much.
राजकुमार गुरुङको चाहिँ सानो कुरा पनि गर्न चाहेँ। एक्चुअली हामी साथी थियौँ, प्लस टू इन्टरमिडिएट, ऊ आइएससी पढ्थ्यो, म चाहिँ प्लस टू पढ्थेँ। अनि we were friend.
Wow.
अनि after 25 years we are reconnected through this.
Wow, that's so amazing.
9,
I really like this platform.
मैले एपिसोड 9मा राखेको छु, हेर्नु होला है। राजकुमार गुरुङलाई यही छ। ओके, अनि मिरा थापा भनेको चाहिँ मेरो न्यू डाउनलाइन हो, मेन्टी हो। So interesting live show, you both in same frame, नमस्कार धीरज दाई एन्ड इन्द्र दाई, वाचिङ फ्रम बानेश्वर नेपाल भन्नुभएको छ।
Wow.
अनि दिलु Gurung बहिनी, अनि हाई दाजु, I'm watching from Samkoshi दाई भन्नुभएको छ।
Hello, hello Baneshwar.
अनि इन्द्र दाईलाई मेरो नमस्कार भनेर चाहिँ उहाँले चाहिँ
हजुर हजुर, नमस्कार, thank you, thank you, नमस्कार। Who is that person?
Dilu Gurung, Dilu Gurung.
Dilli Gurung, namaste, Chajolo. Thank you so very much for the special namaskar to me. Thank you.
Yes, अनि फेरि पनि सुन्ताजीले चाहिँ "Oh, thank you so much Indra दाजु and Dhirajji for your kindness and sweet words" भन्नुभएको छ।
Oh, sure, you deserve that more than that.
Okay,
Yes.
yes. Okay, अब म नेक्स्ट क्वेसनतिर गएँ है त ल।
हजुर, sure, no problem.
So what convinced you to trust a global online digital business opportunity when you had already experienced several disappointments in business? Floor is yours.
Oh, thank you so very much है सर्वप्रथम त यो प्रश्नको लागि होइन। मलाई चाहिँ अब कन्भिन्स भन्दा पनि अब यो यत्रो एक्सपिरियन्स भएर पनि त्यही एक्सपिरियन्सलाई चाहिँ कुनै ठाउँमा इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ मलाई चाहिरहेको रहेछ प्लेटफर्म के। हजुर, एक्सपिरियन्स त छ, तर if you didn't know where to implement, how to do, then what should you do? म पनि त्यस्तै खालको प्लेटफर्म चाहिँ रोजिरहेको थिएँ। खासमा भन्दाखेरि चाहिँ अब कोभिडभन्दा पहिला अलिकति ब्याक गयो है। कोभिडभन्दा पहिला एकदम राम्रो थियो कमाइ होइन। मैले अब दिनमै 18-19 घन्टा काम गर्थेँ, बिहान 8 घन्टा बसको काम गर्थेँ, फेरि बेलुका 6 घन्टा 14 घन्टा, त्यस पछाडि फेरि म चाहिँ अनि उबर लिफ्ट अन गरेर चलाउँथेँ। 19 घन्टा चाहिँ काम गर्थेँ, 5 घन्टा मात्रै सुत्थेँ कि किनभनेदेखि यो म बसेको सिटी चाहिँ it's called San Francisco. अनि जसले चाहिँ अमेरिका टुर गर्छ, न्युयोर्कको लिबर्टी स्ट्याट्यु र सान फ्रान्सिस्को नआए चाहिँ कोही पनि जाँदैन कि। म त्यस्तो सहरमा छु।
Okay.
अनि के अरे एकदम महँगो छ कि एपार्टमेन्टहरू, अनि एपार्टमेन्टहरू महँगो छ, गाडी पार्किङको मात्रै $400 पर्छ। अब हजुरहरूलाई जस्ट you know होइन, $400 एउटा गाडी पार्क गरेको पर्छ भनेदेखि चाहिँ अब बाहिर पार्क गर्नु बित्तिकै they will break your car. अनि अरूले गाडी ब्रेक गरिदिन्छ, you waste your time, you gotta go to the body shop, you gotta talk to them, you gotta deal with that, better than pay the money 400 होइन। त्यसको लागि चाहिँ के गर्नु पर्यो, एक्स्ट्रा मनी बनाउनु पर्यो। अब 18-19 घन्टा काम गर्थेँ, जवानी थियो, वैँस थियो, उमेर थियो, आँट थियो, जोस थियो, जाँगर थियो होइन। अफकोर्स अन्न पानीले बनेको शरीर, कोभिड भयो, कोभिड भएपछि 18-19 घन्टा लेट्स चाहिँ एउटा एक्जाम्पल है, यति बनाउँछु भनेर मैले तपाईँहरूलाई कदापि सेयर गर्न खोजेको होइन। कोभिडभन्दा पहिला मेरो महिनाको 13,000 चाहिँ चेकमा जान्थ्यो, लेट्स चाहिँ $13,000। कोभिड पछि 4,000 महिनामा, त्यति नै आवर्स काम गरेर, 18-19 घन्टा पहिलाकै जस्तो काम गरेर, गाडी पनि सेम, काम पनि सेम, अब कहाँ धरती आसमानको फरक पऱ्यो नि त।
ए
सो मैले चाहिँ अब एनालाइसिस गरेँ।
of course.
त्यहाँदेखि के भयो भनेदेखि पैसा हुन छोडेपछि चाहिँ मेरो शरीरले अब काम होइन आराम पनि खोज्न थाल्यो। अनि आराम गर्नु बित्तिकै त मलाई त प्लान बी चाहियो, इन्कम त चाहियो, साइड हसल चाहियो भनेर त्यो सोच्दा सोच्दै चाहिँ फेरि यो जसले चाहिँ एउटा कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरूले होइन, अहिलेको यो जति पनि फोन छ, आइफोन स्पेसली, अनि स्यामसुङ अहिले त अब 26 27 आउँदैछ, अब 18 आउँदैछ। जसले चाहिँ यो आइफोन बोक्नुहुन्छ अनि जसले चाहिँ ब्रेस्टमा एप्पल वाच लाउनुहुन्छ, उहाँले चाहिँ जस्तो थिङ्क गर्नुहुन्छ नि, they mix up algorithm. यसले चाहिँ हाम्रो धड्कनलाई, बिटलाई रिड गरेर त्यस्तै खालको कन्टेन्ट चाहिँ मेरोमा ल्याइदिन्छ। हजुरले कल्पना गर्नुहोस्, राम्रो कल्पना गर्नुहुन्छ राम्रो ल्याइदिन्छ, नराम्रो गर्नुहुन्छ तपाईँलाई नराम्रैमा धकेल्छ यसले। अनि त्यही सन्दर्भमा चाहिँ मैले के सोच्थेँ भनेदेखि एक दिन 10 घन्टा चाहिँ उबर चलाएर एयरपोर्टदेखि खाली रित्तो गाडी लिएर आएको छु। घरमा आएर मैले स्पिडिङको टिकट पनि पाएँ, घरमा आएर एक दुई ग्लास बियर खाएँ, अब माते सोचेँ, सोच्न थालेँ अब यसरी त हुँदैन, 80-90 हजारको गाडी छ, कसरी तिर्ने होला, एपार्टमेन्टको बिल कसरी तिर्ने होला, शरीरले आराम पनि मागिरहेछ, अब त्यत्रो खट्नु पनि सक्दिनँ म, के चाहिँ गर्ने होला, फेरि पढाइ पनि छैन, म इन्जिनियर डक्टर पनि होइन, के चाहिँ गर्ने होला भन्ने सन्दर्भमा बसिराखेको थिएँ। त्यसरी सोच्दा सोच्दै म लागेर निदाएछु।
त्यहाँदेखि भोलिपल्ट काममा गएँ, पर्सि पनि बिहान त त्यही हो नि, हजुरलाई थाहा छ, बिहान 5:30 बजी उठेर नुहाइधुवाइ गऱ्यो स्वाट्टै काममा 8 घन्टा, त्यहाँदेखि क्लक आउट, घरमा आयो न्याप, त्यहाँदेखि 6 घन्टा, त्यहाँदेखि उबर लिफ्ट, त्यही हो, सोच्ने मौकै हुँदैन। फेरि नेक्स्ट 2 दिन पछाडि हप्तामा 2 दिन छुट्टी हुन्थ्यो, त्यो 2 दिनमा चाहिँ अनि क्याटरिङ जाने कि अब उबर चलाउने, पैसा तौलिने हो कि उबरमै राम्रो आएको छ, उबरमै चल। उबरमा फेरि प्यासेन्जर ड्रप अफ गरेर जाँदाखेरि अनि हामी चाहिँ प्यासेन्जर पिकअप गर्नु चाहिँ एयरपोर्टको वेटिङ लटमा गएर बस्नुपर्छ धीरज। अनि त्यहाँ गएर बस्दाखेरि मैले फेरि काम चाहिँ के, कन्टेन्ट चाहिँ हाल्नु आउँदैन मलाई, टिकटक, इन्स्टाग्राम, फेसबुक, लाइक चाहिँ ठोकिहाल्यो।
यस,
लाइक पनि कस्तो कस्तोमा भन्नु न, पैसाको कुरा गरेँ नि त्यहीँ ठोकेकै छ, अरू भन्नु चाहिँ आउँदैन कि। अनि त्यस्तो त्यस्तै ल्याइदिने बिस्तारै बिस्तारै।
बुझेँ मैले।
जहिले मैले सोचेको थिएँ नि यो बिजनेस ठ्याक्कै न्युज फिडमा आयो, मैले क्लिक गरेर हेर्दाखेरि अहिलेको मेरो मेन्टर, उहाँको नाम चाहिँ अनु गुरुङ। यो बिजनेस सुरु गर्नुभन्दा पहिला उहाँ र मेरो चाहिँ सम्बन्ध गाँसियो। सम्बन्ध कस्तो खालको भन्दाखेरि उहाँले मैले त्यो न्युज फिडमा आउनु बित्तिकै मैले खोजिराखेको के चाहिँ रहेछ भनेर क्लिक गर्नु बित्तिकै मेरो मेन्टरले चाहिँ कल गरिदिनु भयो कि मलाई।
ओके। नाइस।
कल गरेर अनि इन्ट्रोडक्सन भयो, त्यहाँदेखि सबै कुरा भयो। अनि गुरुङहरूको फेरि तपाईँ गुरुङ रहेछ दाइ, के थरी गुरुङ भने घले गुरुङ। अनि हजुर चाहिँ के थरी बहिनी भने मैले, म लाम्छाने हो। ए मेरो बुढी पनि लाम्छाने हो भने मैले। ए त्यसो भने त मेरो त भेना पर्ने रहेछ, साली भेना भयो। त्यहाँदेखि कुरा गर्दा गर्दै मैले चाहिँ अनि ढाँटेँ उसलाई, मेरो प्यासेन्जर आउने बेला भयो साली नानी, म लु साली भेना भयौँ हामी, भोलि पर्सि कुरा गर्छौँ भनेर मैले काटेँ।
ए।
त्यहाँदेखि हेट यो स्क्यामर हो साला, सुन्नु बित्तिकै फोन गर्छ, अझै भिडियो नि अन गर्नु भन्छ। साली भेना भयो। त्यहाँदेखि बिस्तारो बिस्तारो कुराहरू हुँदै गयो। त्यहाँदेखि इलामको गुरुङको छोरी पक्कै पनि अब भिडियो देखाएको छ, पक्कै पनि यसले त झुट त बोल्नु सक्दैन, त्यो माथि उसको दिदी बे गरेको जत्तिकै भेना भनेको छ भनेर विश्वास भएपछि चाहिँ म यो बिजनेसमा आबद्ध भएको। उहाँलाई पनि यही हजुरको लाइभ मार्फत धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको नाम चाहिँ अनु गुरुङ। उहाँ चाहिँ अहिले न्युयोर्कदेखि क्यालिफोर्नियामै भएकोमा सिफ्ट हुनुभएको छ। उहाँको रिसेन्टली गा म्यारिड होइन। उहाँ चाहिँ अब सुन टु बी कोच। अनि उहाँको त्यो एक दिनको कलले गर्दाखेरि चाहिँ मैले चाहिँ यो बिजनेस पाएको हो होइन। त्यस पछाडि अब मलाई चाहिँ खास पहिला 18-19 घन्टा काम गर्दा हुने इन्कम अनि कोभिड पछिको इन्कम, त्यस पछाडि यो अन्नपानीले बनेको शरीरले चाहिँ अब आज नि थकाइ लागेछ, अब झन् उमेर ढल्किँदै गएपछि त काम कम आराम धेरै माग्छ नि त। त्यही भएर पक्कै हुन्छ भनेदेखि चाहिँ मैले स्टेप अन गरेको।
हो।
आज 19-20 महिना भयो, पछाडि फर्केर हेर्नु परेको छैन। मेरो एक्सपिरियन्स रियली डजन्ट म्याटर, तपाईँको फिल्ड कुन हो it's really doesn't matter. एउटा कुरा हुनुपर्ने रहेछ म यहाँ आएर सिकेको, तपाईँले एक्सन लिनु पर्यो पहिला। एक्सन कहाँबाट सुरु हुन्छ? विश्वासदेखि सुरु हुन्छ। कुनै पनि विश्वास बिजनेस विश्वासदेखि सुरु हुने रहेछ। तपाईँले विश्वास गर्नु पर्यो धीरजलाई, धीरजलाई विश्वास गरेपछि उहाँसँग अनि विश्वासको साथसाथमा right person, right time to take action. अब के अरे धीरजले यो बिजनेस गरेछ, इन्द्रले चाहिँ अब उबरको काम गर्छ, उबर चलाउनेलाई यो बिजनेसको बारेमा मलाई आएर सोध्नु भयो भने मैले उबरको बारेमा भन्ने कि यो बिजनेसको बारेमा भन्ने? त्यही भएर right person, right time, right action take गर्यो भने चाहिँ अपर्च्युनिटी चाहिँ त्यत्रो टाढो चाहिँ छैन रहेछ। त्यत्रो एक्सपिरियन्स हुँदा हुँदै कति डिसएपोइन्टमेन्ट थियो, तर पनि मैले के गरेँ, let's see, हो भनेदेखि हो, होइन भनेदेखि कसैले हात समातेर गर्नै पर्छ त भन्दैन नि त, स्पेसली यो डिजिटल एरामा।
यस, अफकोर्स।
अनि यो सोसल मिडिया र एआई यति पावरफुल छ, नेटवर्क यति पावरफुल छ, एक सेकेन्डमा धीरज मालाकारले अघि हालेको टिकटक, इन्स्टाग्राम कहाँ पुगिसक्यो। सो हामीलाई त यो बिजनेस चाहिँ त्यही सित्तैमा गर्ने, त्यही सोसल मिडियामा गर्ने भनेर सिकाउँछ। Why don't you take advantage? म चाहिँ त्यो भन्छु। मलाई पनि थाहा थिएन यो यसरी गर्ने भनेर, तर मैले त्यो एक्सपिरियन्सहरूलाई साइडमा राखेर मेरो शरीरको थकावट, एजको सम्पूर्ण कुरोलाई मध्यनजर राखेर स्टेप राइट टाइममा राइट डिसिजन गरेर स्टेप अन गरेपछि आज 20 महिनामा पछाडि फर्केर हेर्नु परेको छैन।
हो।
यसको भ्यालु त अझै एड गर्नै बाँकी छ। त्यही भएर मलाई डिसएपोइन्टमेन्ट भन्दा पनि एक्सपिरियन्सहरूलाई साइडमा राखेर मेरो त्यत्रो एक्सपिरियन्स छ, अर्काकोमा यो बिजनेसमा गएर त्यो ल्यापटपै चलाउन आउँदैन मलाई, के गर्छु मैले? मेरो एक्सपिरियन्स त म त हतियार चलाएको, गोली चलाएको भएर खोज्नु जाने यहाँ अमेरिकामा।
त्यो त्यसरी पाउँदैन। Experience really doesn't matter. यदि तपाईँमा छ यो मैले गर्छु भन्ने दृढ सङ्कल्प छ भनेदेखि चाहिँ एक्सन टेक गरेर भित्र आउनुहोस्। तपाईँलाई डोर्याएर हजुरको डेस्टिनेसनमा पुर्याउने जिम्मेवारी लिनुहुन्छ एउटा धीरज मालाकार। उहाँ चाहिँ एउटा सर्टिफाइड ग्लोबल मेन्टर हुनुहुन्छ। उहाँले फोर्थ माइल स्टोन पनि रिसेन्टली एचिभ गरिसक्नु भएको छ। सो यदि हजुरहरूलाई क्युरियोसिटी छ, जान्न बुझ्न चाहनुहुन्छ भनेदेखि तल डिस्प्ले भइरहेको छ धीरजको वेबसाइट, त्यहाँ गएर हजुरहरूले रिच आउट गर्नु सक्नुहुन्छ। त्यो रिच आउट गर्दैमा तपाईँले यो बिजनेस गरिहाल्नुपर्छ भन्ने छैन। उहाँले officially step by step, one by one, A to Z move on गराउनुहुन्छ भन्दै चाहिँ कतिको न्याय गरे हजुरको प्रश्नमा, तर I really appreciate you how you create this question भन्दै thank you so very much. I am so much inspired, so much happy and excited for the more question. अनि thank you so much. Back to you. Sorry for the taking so long. Back to you, Dhiraj.
It's okay, it's okay. तपाईँको जुन चाहिँ एन्सर थियो त्यो एकदमै सुन्नु आवश्यक थियो, किनभने तपाईँको त अब त्यत्रो तपाईँले थुप्रै थुप्रै काम गर्नुभएको थियो नि त। सङ्खुवासभाबाट सुरु भएर तपाईँ अब इन्डिया आर्मी, त्यहाँबाट फेरि इराक अनि अमेरिका, त्यहाँबाट त्यत्रो कामहरू गर्नुभयो। त्यही भएर चाहिँ अब आफ्नै यो लिक्वर सप पनि तपाईँले खोल्नु भएको थियो होइन?
हजुर।
त्यहाँबाट पनि अब डिसपोइन्ट भएपछि त अनि यो बिजनेस गर्नुभएको। त्यही भएर चाहिँ कसरी भयो भन्ने चाहिँ एउटा जान्न बुझ्न मन थियो। र अनु गुरुङजीलाई पनि यहीँबाट उहाँको 66 माइल स्टोनको चाहिँ ह्युज ह्युज कङ्ग्रेचुलेसन भन्न चाहन्छु म।
Thank you. Yes, huge congratulations to my Sali.
उहाँलाई all the best for being a amazing coach पनि भन्न चाहन्छु।
हजुर।
ओके, अब फेरि पनि म तपाईँलाई अर्को क्वेसन सोध्न गएँ। What skills or mindset do you believe are more important for succeeding in an online digital business? Education, experience, consistency, or willingness to learn? Back to you.
Thank you so very much, Dhiraj. Okay. First, thank you so very much for this question. है, सिधै यताउति no commitment. First, consistency. Second, willingness. To me, to this amazing platform. I really thanks to creator of this amazing digital online business platform, Mike and Darren. Really thanks to them, and then our respected coach, Susma Limbu, thanks to them, and then all the teams, entire teams, and then my mentor Anu Gurung, also you. You are also creator, so you're doing this consistently live interview with your entrepreneurs. So to me, मेरो लागि चाहिँ यो बिजनेसमा अब skill really doesn't matter, अनि experience really doesn't matter, education really doesn't matter. त्यो मानेमा मैले स्किल्स, एजुकेसन, एक्सपिरियन्सको डिसरेस्पेक्ट गर्नु खोजेको होइन। डिसरेस्पेक्ट गर्ने भएदेखि मेरो एक्सपिरियन्स हेर्नुहोस्, मेरो इन्डियन आर्मीको छ, त्यहाँदेखि इराकमा गएको छ, त्यस पछाडि युएसए आएको छ, 2,40,000 लिकर स्टोरमा हालेर अर्को अलिकति जोडिहाल्छु। अनि little knowledge is very danger भन्नुहुन्छ मेरो मेन्टर अनुले।
Sure.
It's true and right.
Oh.
मलाई सोसल मिडियाको बारेमा थाहा थिएन। लिकर स्टोर समहाउ त्यो लिकर स्टोरलाई चाहिँ मैले जलजली बोलाउनु थियो। मैले टिकटक, इन्स्टाग्राम, यो फेसबुकमा पोस्ट गर्थेँ नयाँ नयाँ लिकरहरू ल्याएर, मान्छे यस्तरी लाइन लाग्थ्यो। मेरो के भयो, सोसल मिडिया सबै ब्लक भयो। एक्चुलीमा लिकर, गाँजा, भाङ, धतुरो, हात हतियार यो चाहिँ पोस्ट गर्नु नहुने रहेछ है।
Oh.
कतिजनाले अब अहिले त थाहा छैन भनेदेखि हजुरहरूलाई यो सन्देश पनि। त्यो भएपछि सबै मोरल डाउन भयो मेरो। अब यो बिजनेस र फिजिकल बिजनेस र अनलाइन डिजिटल बिजनेसमा अलिकति फरक पनि छुट्याउँछु हजुरहरूलाई, अलिकति टाइम लिएँ। मैले फिजिकल बिजनेस गर्दाखेरि 2,40,000 डलर इन्भेस्टमेन्ट गरेँ। त्यो निकाल्नु मलाई मिनिमम 10 इयर्स लाग्यो। अनि हप्तामा एक दिन छुट्टी हुन्थ्यो, त्यो सन्डेमा बेच्नु पाइन्न टेक्सासमा, सबै स्टेटै अनुसारको रुल्स हुन्छ, यहाँ क्यालिफोर्नियामा चाहिँ पाइन्छ। अनि हप्तामा एक दिन छुट्टी हुन्छ। अब छुट्टीको दिन के को लागि छुट्टी भनेको नुहाइ धुवाइ लन्ड्री गर्ने फ्यामिली टाइम हो। तर छुट्टीको दिन अरू दिन 10 बजी खोल्थेँ म लिकर स्टोर, तर छुट्टीको दिन म कति बजी पुग्थेँ? बिहान राति 3:30 बजी पुग्थेँ। 3:30 बजी गएर बोतल सफा गर्ने, त्यहाँदेखि आफ्नो चेक क्यासिङ ड्रावरहरू सफा गर्ने, काउन्ट गर्ने, मोप गर्ने, डस्टिङ गर्ने, यता गर्ने उता गर्ने, लाइट्सहरू चेकअप गर्ने। ल हेर्नुहोस्, फिजिकल बिजनेस त्यो त मेरो सानो बेबी हो नि त। त्यति गरिनँ भने त भोलि कस्टमर आउँदाखेरि त बोतल साइन भएको छैन भने कसरी तिनीहरूले किन्छ? ल हेर्नु, छुट्टीको दिन त्यसरी मसार मुसुर गर्नु जान्थेँ म। अब यो बिजनेसमा चाहिँ घरमा यसरी 360 घुम्ने चेयरमा जतिखेर चाहन्छु त्यतिखेरै गर्छु। मलाई कोही गाडी चाहिँदैन अहिले कम्युट गर्नुको लागि। यो बिजनेस जहाँ ऊ बिहान म पार्कमा गएँ, अर्को त अटोमेसनले रन गरिरहेको हुन्छ यो बिजनेस, अनि पार्कमा जाँदा पनि रन भइरहेको हुन्छ। मन लाग्यो मैले वहीँबाट पनि रन गर्थेँ। अब त्यो फिजिकल बिजनेस त म नेपालमा लगेर जान सक्दिनँ नि।
हो। यस।
अहिले उहाँ निमा वाङ्मो हाम्रो टप लिडर नेपालमा हुनुहुन्छ, उहाँ नेपालदेखि गरिराख्नु भएको छ।
हो।
अनि त्यो चाहिँ मैले अलिकति हजुरहरूको खोलिदिएको होइन, तर यो बिजनेसमा तपाईँको यदि इच्छा छ भनेदेखि हजुरको skills, mind, skill, education, experience चाहिँ it's really doesn't matter. एउटा हुनु पर्यो हजुरको पोजिटिभ माइन्डसेट। पोजिटिभ माइन्डसेट भएपछि चाहिँ हजुरले के गर्नु पर्यो? पोजिटिभ माइन्डसेट नछोडिदिनुहोस्। सबसे पहिला के हुनु पर्यो, म हेर्छु यो मेरो लागि हो कि होइन भनेर एक्सन लिएर चाहिँ त्यसलाई खोताल्नु पर्यो भित्र आएर। तपाईँले आफै खोताल्ने नि होइन, धीरज मालाकारकोमा गएपछि धीरज मालाकारले वाक थ्रु गर्छ हजुरलाई। तपाईँलाई कस्तो ट्रिट गर्छ, एउटा सानो बच्चालाई जस्तो ट्रिट गर्नुहुन्छ उहाँले। बच्चालाई कसरी ताते ताते हिँडाउनु सिकाइन्छ त्यसरी हिँडाउनुहुन्छ। तपाईँले त्यसो गर्यो भन्दैमा त्यो बिजनेस गर्नै पर्छ भन्ने छैन। तपाईँले हेर्नुहोस् यो बिजनेस त हजुरको लागि हो कि होइन। त्यसको लागि चाहिँ तल टिभीको बटममा www.dhirajmalakar.com भन्ने छ, त्यहाँ गएर रेजिस्टर गरेर हेर्नुहोस्। उहाँले हजुरलाई राइट वे रिच आउट गरेर चाहिँ हजुरलाई वाक थ्रु गर्नुहुन्छ। हजुरको लागि हो भनेदेखि गर्नुहोस्, होइन भनेदेखि के गरिराख्नु भएको छ, अर्काको अन्डरमा काम गर्नुभएको छ, महिनामा सेलेरी आएर घरको मोर्गेज तिर्ने भनेर बस गरिराख्नु भएको छ, back to that position. अब आवरली बेसमा म जस्तो गरिराख्नु भएको छ, घन्टा हान्नु जानुहोस्, धीरज मालाकारले पक्रेर राख्ने कुरो हुँदैन। एक्सन लिइसकेपछि जब हजुरले फाइन्ड आउट गर्नुहुन्छ, तपाईँको माइन्डसेट यस्तो पोजिटिभ बनाउँछ यो बिजनेसले। जब पोजिटिभ माइन्डसेट हुन्छ तपाईँको इन्कम जेनेरेट सुरु अलरेडी हुन्छ। माइन्डसेटको साथसाथमा मेरो बुझाइमा चाहिँ consistency is really does matter to me. Consistency really does matter. जब हजुरले कन्सिस्टेन्सीलाई फलो गर्नुहुन्छ, your success is there. अर्को विलिङनेस अनि कोचेबल। हजुर यस म गर्छु, मेरो लिमिट यो मात्रै होइन रहेछ, मैले प्लेटफर्म पाएँ। कन्सिस्टेन्सीको साथसाथमा discipline, willingness, yes I'm gonna do it. If Indra can do it, why not me भनेर लिएर अगाडि बढ्नुहोस्, पक्कै गर्नु सक्छ। अनि यो क्वेसनको एन्सरमा चाहिँ स्किल, एजुकेसन, एक्सपिरियन्स चाहिँ मेरो लागि चाहिँ माने राख्दैन। तपाईँमा एउटा विलिङनेस हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, माइन्डसेट, पोजिटिभ माइन्डसेट हामी बनाउँछौँ, अनि तपाईँको एक्सन चाहिँ टेक गरेर चाहिँ भित्र आउनु पर्यो, अनि साथमा डिसिप्लिन हुनु पर्यो र भित्र आएर स्किल बिल्डअप गर्ने, त्यसकै लागि त यो प्लेटफर्म हो भनेर हामी लाइभ आएर बोल्ने गर्छौँ नि त। त्यो मानेमा चाहिँ अर्को के पनि भन्छु भनेदेखि तल टिभीको स्क्रिनमा हेर्नुहोस्, यो कदापि धेरै हुनुहुन्छ हाम्रो के अरे एजुकेसन, एक्सपिरियन्स, स्किलले म्याटर गर्ने भएदेखि त किन इन्जिनियर कोच ज्ञान डङ्गोल इन्जिनियर महिनाको $17,000 खान्छ, सिनियर इन्जिनियर हो एनबिडिए कम्पनीको, किन यो बिजनेसमा आउनु पर्यो? सुधांशु शर्मा नेपालको हिरो हो, उसले महिनाको 20-25 हजार डलर खान्छ आइटीमा आएर, उसलाई त त्यो के अरे सोसल मिडियाबाट आएको इन्कमले कसरी थन्क्याउनुहुन्छ? अझै भएन उहाँले त आएर आफूले आफूलाई अपग्रेड गरेर नेपालको त्यस्तो मानिएको हिरो, अनि यहाँ आएर अमेरिकामा आएर उहाँले के अरे एजुकेसन लिएर एउटा IT सेक्टरमा मजाको जब गरिराख्नु भएको छ, 20देखि 25 हजार डलर घरैदेखि काम गरेर, घरैदेखि बसी बसी काम गरेर कमाउनुहुन्छ। अनि उहाँ जस्तो एउटा ख्यातिप्राप्त नेपालको हाम्रो राष्ट्रिय गहना किन आउनु पर्थ्यो यो बिजनेसमा? तपाईँले उहाँलाई गएर सोध्नुहोस्, हामीलाई विश्वास मान्नुहुन्न भनेदेखि, विश्वास मान्नुहुन्छ भनेदेखि धीरज मालाकारलाई गएर सोध्नुहोस्। अनि के अरे डक्टर इन्जिनियरहरू किन आउनु पर्थ्यो, लयर अनि पुलिस किन आउनु पर्थ्यो? किन भन्दाखेरि यहाँ चाहिँ फाइनेन्सियली त अब फ्रिडम हुनै चाहन्छ, तर टाइम फ्लेक्सिबिलिटीको लागि चाहिँ हामीले त्यो अपर्च्युनिटी हेरिराखेको छौँ। कमाइ त जसले पनि गर्छ नि, आज मैले पनि गरेको थिएँ, तर म किन छु यहाँ?
हो। ओके, इन्द्र दाजु, I think उहाँको नेटमा केही समस्या आएको छ, ठिकै छ। म त्यो बेलासम्म चाहिँ म कमेन्ट पढ्नतिर लाग्छु है त।
ल हुन्छ, I'm so sorry है, back to you, thank you.
सो हाम्रो Yes, thank you. होइन, एकैछिन चाहिँ अड्केको थियो, लास्टको कुरा चाहिँ सुन्न इन्द्र दाजु पुरै अड्केको।
हजुर, त्यही त हजुर, सो सरी फर द यो इन्टरनेट प्रब्लम होइन। म भर्खर नयाँ एपार्टमेन्टमा सरेको छु, सो अहिले इस्ट्याब्लिस भइसकेको छैन। सो त्यही अब हामीले चाहिँ के हेरिरहेको छौँ, अहिलेको जेनेरेसनले चाहिँ छोटो समयमा धेरै पैसा बनाउने अनि टाइम फ्लेक्सिबिलिटी होस् अनि वर्ल्ड टुर गर्दै चाहिँ जो बिजनेस हामीले पकेटमै गर्न सकिन्छ भनेदेखि चाहिँ त्यस्तो हेरिराख्नु भएको छ भने चाहिँ यो बिजनेस हजुरको लागि हो।
ए
अनि प्राय 80% मान्छेले चाहिँ यस्तै खालको बिजनेस हेरिराख्नु भएको छ। किनभनेदेखि 9 to 5 गर्नु भनेको अर्काको अन्डरमा हो। तपाईँले कहीँ जान पऱ्यो भनेदेखि you have to request before 2 weeks होइन, अनि ग्रान्ट हुने नहुने त्यो थाहा हुँदैन। तर यो बिजनेसमा त्यस्तो छैन नि त। हजुरले इन्कमको साथसाथमा टाइम फ्लेक्सिबिलिटी, फ्यामिली टाइम अनि फाइनेन्सियली फ्रिडम भएर त्यति मात्रै नभएर 4देखि 5 वर्षमा रिटायरमेन्ट भएर यो ब्युटिफुल लाइफको इन्जोयमेन्ट गर्नु सक्नुहुन्छ। रिटायरमेन्टको कुरोमा यो बिजनेसबाट आउने रिटायरमेन्ट भनेको सानो एमाउन्ट छैन। तपाईँले 67 इयर्ससम्म युएसमा, हाम्रो युएसमा चाहिँ 67 वर्षमा चाहिँ एक्सक्युज मी सोसल सिक्युरिटी आउँछ 2800, मेरो एपार्टमेन्टको बिल छ 3400, 600 कहाँबाट ल्याएर तिर्ने? त्योभन्दा त म स्ट्रिटमा गएर सुत्छु नि। होमलेस हुनुको कारण के हो? त्यो हो मेन रिजन। त्यही भएर हामीले बेलैमा बुद्धि पुऱ्याएर चाहिँ यस्तो अमेजिङ अनलाइन डिजिटल बिजनेसहरूमा चाहिँ हात लगाइयो भने चाहिँ हामीले 67सम्म काम गर्नु पर्दैन भन्न चाहन्छु। र हजुरहरूलाई पनि एक्सन टेक गरेर बुझ्नुहोस्, भित्र आउनुहोस्, प्रश्न छ भनेदेखि धीरज मालाकारलाई रिच आउट गर्नुहोस् भन्न चाहन्छु। र यो क्वेसनको एन्सर चाहिँ लगभग मैले कसरी न्याय गरेँ मलाई थाहा भएन। Back to you, I really appreciate you, thank you for the technical issue recently है। धेरै धेरै धन्यवाद। ब्याक टु you भाइ।
हस्, thank you so much दाई। ओके, जे होस्, त्यही हो। यो बिजनेसमा चाहिँ म चाहिँ के भन्छु भने अब यदि नभएको भए चाहिँ हामीले अफकोर्स फिजिकल बिजनेसमा 80% फिजिकल हुन्थ्यो, सायद 20% चाहिँ डिजिटलको काम हुन्थ्यो होला। तर अहिले ठ्याक्कै उल्टो भएको छ। अहिले चाहिँ हामी चाहिँ 80% चाहिँ डिजिटल काम गर्छौँ, 20% मात्रै फिजिकल।
हजुर
त्यो पनि के को लागि भने आफ्नै हेल्थ अलिकति राम्रो गर्नको लागि, एक्सर्साइज हुनुको लागि, सेपमा आउनुको लागि। अब इन्द्र दाजु त उहाँ हिमसेल्फ एउटा आर्मी, एउटा रिटायर आर्मी हुनुहुन्छ।
हजुर,
उहाँको त बिहानदेखि बेलुकासम्मको आफ्नो रुटिन हुन्छ होइन, एकदम कडा, एकदमै पनिसमेन्ट टाइपको हुन्छ उहाँको चाहिँ यदि गरिएन भने। तर उहाँ पनि यो बिजनेसमा आउनु भएको छ नि त होइन। त्यही भएर चाहिँ यस अफकोर्स यसमा कन्सिस्टेन्सी त डेफिनेटली चाहिन्छ नै, त्यो बिना त सम्भवै छैन। अनि त्यसपछि भनेको त पोजिटिभ माइन्डसेट त हुनै पर्यो, किनभने नेगेटिभ माइन्डसेट हुनेहरूले त यो काम त के बुझ्न पनि बुझ्दैन उनीहरूले होइन, त्यही स्क्याम भन्छन्, उनीहरूले नाना कुराहरू गर्छन्।
सम्भवै छैन। हजुर,
अस्ति आएको थियो एउटा मलाई, तपाईँहरू यसो यसो गर्नुहुन्छ भनेर मलाई कमेन्ट गरेको थियो, त्यसको एन्सर पनि मैले दिएको थिएँ राम्रोसँग। मैले त्यसको भ्लग पनि अब यो राख्नेवाला छु, उसको क्वेसन र त्यसको एन्सर म त्यसको भ्लग पनि एउटा बनाएर चाहिँ पोस्टाइदिन लाग्छु, हजुरले त्यो हेर्नु होला।
स्योर।
किनभने मलाई जस्तो किसिमको एउटा कमेन्ट गर्यो, उसले एउटा क्वेसन सोध्यो, त्यसको एन्सर दिने बित्तिकै उसले त्यो कमेन्टै डिलिट गरिदियो कि।
हजुर,
भनेको मतलब मेरो एन्सरसँग उसले चाहिँ सायद तर्स्यो होला, उसले चाहिँ अब कि बुझ्यो होला कि अब तर्स्यो होला, I don't know. ल एनिवे, सो म चाहिँ के भन्छु भने मैले अस्ति एउटा भ्लगमा पनि यो भनेको थिएँ, सबभन्दा बिगेस्ट इन्भेस्टमेन्ट के हो त, लाइक घर हो कि गाडी हो कि होइन, मतलब हुन्छ नि त पैसा हो कि, मैले चाहिँ हेल्थ भनेको थिएँ कि दाजु।
हजुर
किनभने health is actually the real wealth.
हजुर, exact
किनभने हेल्थै भएन भने त मान्छे सिद्धिको हो त होइन।
सक्यो।
त्यही भएर चाहिँ मलाई यो बिजनेस एउटा चाहिँ कस्तो लागिरहेछ भने सुरुमा त डेफिनेटली यस अफकोर्स हामी इन्कमको लागि नै भनेर आएका हौँ, एउटा प्यासिभ इन्कमको लागि अथवा अल्टरनेटिभ इन्कमको लागि या एक्स्ट्रा इन्कमको लागि नै आएका हौँ। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ होइन, यसले त तपाईँको पर्सनल ग्रोथ भयो, पर्सनल ब्रान्ड भयो, अनि त्यस्तै तपाईँको हेल्थलाई पनि राम्रो हुने खालको भनौँ न हाम्रो सामान पनि छ होइन। प्लस अब यो हेल्थलाई नै मतलब फोकस गरेर बनाएको बिजनेस जस्तो लाग्यो कि दाजु मलाई चाहिँ यसो हेर्ने बेलामा चाहिँ, किनभने फिजिकल्लीमा त हेर्नु न तपाईँको बिहान दिउँसो बेलुका घन्टै घन्टै हानेको छ हानेको छ हानेको छ, त्यसले त राम्रो हुँदैन नि त एक्चुअलमा।
हजुर हजुर, यस यस एक्ज्याक्टली,
कतिजना अहिले पनि यो डिजिटल बिजनेस जतिजनाले गरिरहेका छन् उहाँहरूले पनि त स्टिल काम त गरिराख्नु भएको छ नि त।
no no,
सायद कतिको नाइट ड्युटी छ, कतिको मर्निङ होला, कसैको डे होला, तर सबैजनाले चाहिँ यही बिजनेसलाई अलिकति राम्रोसँग बुझेर राम्रोसँग यसलाई आत्मसात गरेर काम गर्नुभयो भने तपाईँको अहिलेको मेहनत हो, त्यो मेहनतले रङ ल्याउँछ। तपाईँ 4-5 वर्षमा रिटायर भएर चाहिँ एउटा एकदमै स्वस्थ किसिमको चाहिँ एउटा हेल्दी लाइफ चाहिँ जिउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले गऱ्यो हो, अहिले गऱ्यो भने चाहिँ 50-55मै बुढो हुन्छ हेर्नुहोस्, यो फिजिकल बिजनेस गऱ्यो भने।
यस, जस्तो होइन, एक्ज्याक्टली। हजुर हजुर,
तर यो बिजनेस गऱ्यो भने 70 वर्षसम्म पनि पुरा छाती फाड्के पुरा यस्तो सिना तान्के चाहिँ हिँड्न सक्छ।
छाती खोलेर।
ल thank you दाजु, तपाईँसँग गर्दा कुरा गर्दा गर्दा मलाई पनि बोल्न आइसक्यो के दाजु, के गर्ने, त्यही भएर हाम्रो यो
होइन, हजुर कलाकार हुनुहुन्छ नि।
ओके। अब म फेरि पनि यो कमेन्ट पढ्नतर्फ लागेँ। हाम्रो गुरुङजीले फेरि भाउ इन्द्र दाई भन्नुभएको छ। अनि सिमरिक तुलाधरजीले इन्द्र दाई agree with you, opportunity is everywhere but only those who take action consistently are prepare to recognize it भनेर भन्नुभएको छ। यस, वेल सेड सिमरिकजी। अनि त्यस्तै दिलु बहिनीले फेरि मलाई आउन चाहिँ धेरै गाह्रो भयो दाजु भनेको छ। उहाँ चाहिँ बाहिर हुनुभएको थियो, अलिकति उहाँलाई चाहिँ टाइम लागिरहेको छ कि। अब तपाईँ नकुर्नुहोस्, त्यो कुर्नु भनेको तपाईँको लस्ट हो। म के भन्छु भने तपाईँ एउटा राम्रो मेन्टर खोज्नुहोस्, मै चाहिँदैन, दाइ चाहिँदैन, तपाईँलाई जो राम्रो लाग्छ उहाँसँग गएर चाहिँ तपाईँले यो बिजनेस चाहिँ सुरु गर्नुहोस्, किनभने त्यो नै दिलु गुरुङ
कसले भन्नुभयो? दिलु गुरुङ हजुरको बायर होइन?
मेरो उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो, मतलब उहाँ जोइन गर्नुभएको छ, उहाँको सायद केही पर्सनल इस्युले गर्दा चाहिँ जोइन हुन पाउनु भएको छैन कि। उहाँ जोइन चाहिँ हुने भन्नुभएको छ, अहिलेसम्म हुन चाहिँ सक्नु भएको छैन। मेबी अब पर्सनल।
त्यसमा म अलिकति जोड्न चाहन्छु, किनभनेदेखि अब मेरै जातको हुनुहुँदो रहेछ। जात धर्म लिङ्ग सेक्स या उमेर केही म्याटर गर्दैन, तर मैले त्यो भनिहालेँ। उहाँलाई चाहिँ म अलिकति म उहाँभन्दा अग्रज होइन, तर म मेरो बुझाइमा चाहिँ अब कहिले हजुर बाहिर हुनुभएको 6 महिना चाहिँ हजुरको भ्यालिडिटी हुन्छ Dhiraj, right? Am I right? 6 महिना तपाईँको सिस्टममा गएर बसेको छ त्यो 149।
यस,
6 महिनाभित्रमा तपाईँले एक्सन लिएर भित्र आउनुहोस्, त्यस पछाडि हामी वाक थ्रु गराउँछौँ नि। तपाईँ बाहिरै बसेर हेरिराख्नु भयो भने त के बुझ्नुहुन्छ? अनि तपाईँको अब आज कति तारिक हो?
आज 20।
23rd, 23rd। अब कति छ? 7 दिन टाइम छ। यस्तो डिल दिएको छ, त्यो पनि जुनमा हाम्रो यो चाहिँ कम्पनी चाहिँ 52 इयर्स एनिभर्सरी सेलिब्रेट गर्छ। जुन महिना चाहिँ हाम्रो बोन मन्थ हो र त्यहाँ जुनको डिल चाहिँ हामीलाई जुलाईमा पनि दिएको छ। तपाईँले अब यस्तो हुन्छ, व्यापार बिजनेस गर्नु 2,40,000 इन्भेस्ट गर्न मलाई केही जस्तो भएन, बुझ्नुभयो नि। तर यो आफ्नो लाइफ चेन्जिङ अपर्च्युनिटीको लागि 4-5 हजार पैसा हाल्नको लागि मैले 10तिर सोचेँ के। त्यही भएर तपाईँसँग पैसा कसैको पनि हुँदैन, यो बिजनेसमा पैसा भएर कोही पनि आएको हुँदैन। पैसा हुने मान्छे त घुमेर बस्छ नि, के अरे एलन मस्क जस्तो, धीरुभाइ अम्बानी जस्तो, किन बिजनेसमा आउने? पैसा नहुने मान्छे आउने हो तपाईँ हामी जस्तो। त्यही भएर तपाईँ दिलु गुरुङ अब युएस क्यानाडा अस्ट्रेलियामा हुनुहुन्छ भने म जस्तै 2टा 3टा क्रेडिट कार्ड चलाएर यही जुलाई महिनामा आउनुहोस्। अब आउनुहुन्न भनेदेखि त्यो हजुरको, किनभनेदेखि हजुर अलरेडी 149 डिपोजिट गरिसक्नु भएको छ, सबै भित्र हेरिसक्नु भएको छ, सबै कुराहरू बुझिसक्नु भएको छ, 7 दिन मात्रै टाइम छ। त्यही भएर चाँडोभन्दा चाँडो भित्र आउनुहोस्, एक्सप्लोर गर्नुहोस्। तपाईँलाई हजुरको मेन्टर र कोचले मात्रै होइन, तपाईँलाई हामी सबैले समग्रमा सहयोग गर्छौँ।
Yes, of course.
त्यति भन्न चाहे, त्यति जोड्न चाहे। Sorry for interrupt you, back to you Dhiraj.
ल अब चाहिँ आउँछु दाइ यो पटक भनेर भन्नुभएको छ है तपाईँको कुरा सुनेर दिलु बहिनीले। ओके, बेस्ट अफ लक भन्छु म। अनि त्यस्तै सही हो दाइ, इन्द्र दाईको कुरा जति सुन्यो त्यति सुन्न मन लाग्छ मलाई पनि भनेर भन्नुभएको छ दिलु बहिनीले।
Best of luck, thank कसले हो?
हाम्रो दिलु बहिनीले तपाईँको धेरै फलो गर्ने हुँदो रहेछ।
ल ल
अनि सिमरिक तुलाधरजीले फेरि पनि this biz is all about the life you dream of begins with one decision, never give up on yourself भनेर भन्नुभएको छ।
ल ल, thank you so much.
अनि त्यस्तै हाम्रो सङ्गीता बहिनीले फेरि पनि "That's the beauty of our business, a business in a pocket, and I am loving this business." Yes, we all are loving this business. Punit Shrestha भाइले चाहिँ नमस्ते दाई भन्नुभएको छ।
नमस्ते, नमस्ते।
नमस्ते। राम तामाङजीले नमस्ते both of you, Indra bro and Dhirajji. आवाजमा दम छ इन्द्र दाजुको। Keep going and such good work and thanks for sharing all the way from Canada भन्नुभएको छ।
Thank you, Canada.
वा।
Hello, Canada.
अनि फेरि सङ्गीता बहिनीले चाहिँ वा इन्द्र दाई, bombastic reply and answer to the audience and viewers, huge respect. Of course. त्यही भएर त हेर्नु भनेको अन्तिमसम्म हेर्नुहोस् हजुर।
Thank you, Sangita. Thank you.
You are taking lots of experience and insights, golden nuggets. अनि निलुजीले फेरि पनि वा इन्द्र दाजुको आवाजमा दम छ भनेर चाहिँ। यस, of course.
Thank you, हजुर।
हुनुहुन्छ क्विन अफ हङकङ पबी वान्ताबाराई।
औ, मैले मात्रै भनेको त सबैले क्विन, हङकङ क्विन भन्दो रहेछ कि उहाँलाई।
हेलो हृदय। अनि हो त, भएकै कुरा हो नि, त्यो त भन्नै पर्यो नि।
भएको कुरा।
Okay, thank you so much जो जतिले अहिले हेरिराख्नु भएको छ। एक घन्टा भएको छ, तर पनि आज टाइमको लिमिटेसन छैन। त्यही भएर अब चाहिँ यो धेरै कुरा भयो, अब तपाईँलाई चाहिँ ऱ्यापिड फायर राउन्डमा म लाँदैछु है त। सो बी प्रिपेयर। अब चाहिँ यसलाई कुन चाहिँ भनेर तपाईँले यसलाई चाहिँ म क्वेसन्स भन्छु र त्यसको छोटो एउटा के भन्छ एक्जाम्पल या उत्तर दिनु होला है त।
राइट।
ओके, First rapid fire question चाहिँ यस्तो छ: Army discipline or entrepreneurial mindset, which is tougher?
हजुर, हुन्छ, thank you. Army discipline.
Okay, सकियो। One word that best describes your life journey. One word that best describes your life journey. One word, only one word.
Global entrepreneur.
Okay. Sankhuwasabha, Pathari or America, which place changed your life the most?
Of course, Sankhuwasabha.
Yes.
Thank you.
म त हरेक डिटेलमा भन्छु नि दाजु।
I'm so impressed.
Okay.
Thank you so much.
Okay, so what habit has contributed most to your success?
Discipline.
Yes, of course. How many hours a day do you currently dedicate to your online business?
Hardly 2 hours.
Hardly 2 hours.
Yeah.
अनि बाँकी समय चाहिँ के गर्नुहुन्छ इन्द्र दाजु? I am so amazed.
बाँकी परिवारलाई टाइम अनि 3-4 घन्टा काममा जान्छु।
ए ओके, नाइस। सो पहिला जस्तो छैन, जस अहिले एकदमै इजी गोइङ होइन त? ओके, Wow.
Easy going.
भनेपछि आफ्नो बडीलाई रिल्याक्सै रिल्याक्स होइन त?
Relax.
Course. Okay, which is more valuable today, hard work or smart work?
Smart work.
Of course, of course. Okay. If someone says online business is not real, what's your one line response? What's the biggest myth people have about making money online?
That's your thoughts.
So
That's your thoughts. I can't say nothing, you know. If they said online digital business is fake, that's your thoughts. I couldn't say nothing.
it's not real. What's your one line response? Yes, okay. That's your thoughts.
No, if it's not real, why would I do this one and how long I've been this business?
Okay.
Can you ask me? Right? Yeah, it's real.
Okay. So last question. What is one lesson COVID taught you that you will never forget?
Oh, COVID teach me you are amazing. COVID told me I'm amazing.
Wow.
That's how I took action.
ल, हाम्रो ऱ्यापिड फायर पनि क्वेसन सकिएको छ। एकदमै रमाइलो लाग्यो मलाई। र फेरि पनि देवा पुन्जीले चाहिँ हेलो न वाचिङ लाइभ फ्रम हङकङ भन्छ। हङकङमा एकदमै राति भए पनि एकदमै त्यहाँको सिटी अफ लाइट भएकोले चाहिँ आइराख्ने कि हङकङबाट चाहिँ it's amazing.
हङकङको सबै एकदम सपोर्ट गर्नुहुन्छ।
Yes, of course.
ओके, सो अब जाँदा जाँदै अब एउटा लास्ट क्वेसन सोध्छु हजुरलाई।
Sure.
If you could send one powerful message to the people who are struggling financially or emotionally, what would you tell them about creating a new hope for life through this global digital business? Floor is yours, Dai.
Okay. Thanks so much for this question. Amazing question. Thank you, thank you, thank you. My message is all even, होइन, but अब खासमा पावरफुल मेसेज चाहिँ स्ट्रगल जतिजनाले पनि गरिराख्नु भएको छ होइन। अघि क्वेसन सोध्नुभयो, अब excuse me, smart work or hard work, त्यो चाहिँ हजुरको चोइस हुन्छ। अनि मलाई दिनुभयो भने म त स्मार्ट वर्क गर्छु। कसरी स्मार्ट वर्क गर्नुहुन्छ? तपाईँ त त्यो पढेको पनि छैन अनि कम्प्युटर पनि चलाउनु नजान्ने भन्नु होला, प्रश्न आउन सक्ला। तर जहाँ इच्छा त्यहाँ उपाय। त्यसको लागि चाहिँ अब स्ट्रगल गरिराख्नु भएको छ, let's say what type of struggle you having right now, right? अब फाइनेन्सियली भयो, इमोसनली होइन। यो बिजनेस चाहिँ सबसे पहिला इमोसनली टच हुने हो, त्यस पछाडि बल्ल फाइनेन्सियली फ्रिडम हुन्छ। जब इमोसनली टच गरेर चाहिँ यो बिजनेसलाई आबद्ध हुनुहुन्छ, इमोसनली एकदम डेडिकेट भएर लाग्नुहुन्छ भनेदेखि चाहिँ यो बिजनेसले चाहिँ हजुरको फ्युचरमा फाइनेन्सियली फ्रिडम गराउने यो मात्रै यस्तो अमेजिङ प्लेटफर्म छ। कुनै पनि तपाईँले एउटा लेट चाहिँ हजुर IT पढ्नु भएको छ, एउटा वेबसाइट क्रिएट गरेर त्यसलाई चाहिँ म मार्केटमा एकदम पपुलर बनाएर बेचिदिन्छु भन्नुभयो भने तपाईँले त्यसमा पनि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ अनि दुनियाँथरीको मेम्बर्स हायर गर्नुपर्ने हुन्छ। तर यो मात्रै एउटा यस्तो अमेजिङ प्लेटफर्म छ कि तपाईँले कुनै मान्छे हायर गर्नु पर्दैन, कसैलाई बेग गर्नु पर्दैन, ड्र्याग गर्नु पर्दैन। आफ्नो सोसल मिडियामा हजुर सर्वसाधारण हुनुहोस्, जोसुकै हुनुहोस्, तपाईँले सोसल मिडियामा छाएर त्यहाँबाट पनि एक्स्ट्रा इन्कम गर्नु सक्ने यो प्लेटफर्म छ। सो त्यसको लागि चाहिँ अब एउटा पावरफुल मेसेज चाहिँ हजुरले आफूले आफूलाई अन्डर एस्टिमेट जस्तो मैले गरिरहेको थिएँ कोभिडभन्दा पहिला, त्यस्तो नगर्नुहोस्। हजुरले आफूले आफूलाई म महान छु, मलाई अरूलाई जत्तिकै बुद्धि दिएको छ, अरूलाई जत्तिकै 24 आवर्स दिएको छ, अरू सबैले गरिराखेको छ भनेदेखि मेरो लागि पनि त होला भनेर सबैभन्दा पहिला एउटा माइन्ड मेकअप गर्नुहोस्, एक्सन लिएर अगाडि बढ्नुहोस्। एक्सन लिएपछि तपाईँलाई अनि हाम्रो नेपालीहरूको मेन्टालिटी कस्तो हुन्छ भनेदेखि चाहिँ हामीलाई चाहिँ अलिकति पुस गर्नुपर्ने हुन्छ अनि गाइडलाइन चाहिन्छ। किनभनेदेखि हामी स्कुलमा गएर के सिकाउँछ, धेरै पढ्ने, राम्रो पढेर चाहिँ अर्काको अन्डरमा काम गरेर पैसा कमाउने, धेरै कमाउने, घर बनाउने, परिवार जोड्ने, त्यो मात्रै सिकाएको हुन्छ। तर यो बिजनेसमा चाहिँ हामीलाई एक्सपिरियन्स, एजुकेसन केही चाहिँदैन। यो बिजनेसमा आइसकेपछि चाहिँ हजुरलाई एउटा ग्लोबल अन्टरप्रेनर बनाइन्छ अनि छोटो समयमा चाहिँ कसरी हजुरले चाहिँ रिटायरमेन्ट लिएर चाहिँ हजुरले यो ब्युटिफुल लाइफको इन्जोयमेन्ट गर्ने भन्ने कुरोहरू चाहिँ त्यो कुरो सिकाउँछ। यहाँ चाहिँ अब त्यो कसरी सिकाउँछ भनेदेखि हजुरलाई सेल्फ डिपेन्ड, हजुरलाई आफैमा भर पर्न सिकाउँछ। त्यस पछाडि हजुर आफैमा भर परेपछि ग्लोबल अन्टरप्रेनर हुनुहुन्छ। त्यस पछाडि हजुरले आउने पिँढीहरूलाई सहयोग गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, उहाँहरूको बिजनेस इस्ट्याब्लिस गर्न सहयोग गर्नुहुन्छ। त्यहाँदेखि हजुरको कपी गर्दै गर्दै उहाँहरू पनि फाइनेन्सियली फ्रिडम हुँदै हुँदै उहाँहरू पनि हामी सँगसँगै अगाडि जानुहुन्छ। सो सबैभन्दा पहिला हजुरले चाहिँ अब विन्डो सपिङ नगर्नुहोस् होइन, फल्नाले के गरिरहेछ अनि जुन व्यक्तिसँग सम्बन्धित छ त्यही व्यक्तिसँग गएर चाहिँ कुरा बुझ्नुहोस्। तपाईँको पल्लो घरको मान्छेले हवाईजहाज चलाउँछ, हवाईजहाज चलाउने मान्छेलाई यो अनलाइन डिजिटल बिजनेसको बारेमा गएर सोध्नुभयो भने त त्यो त फेयर भएन, उहाँले त हवाईजहाजको बारेमा कुरा गर्ने भयो। अनि अल्लो घर पल्लो घर गएर बुझ्ने, त्यहाँदेखि ओल्लो घर पल्लो घर बुझ्ने, उनीहरूलाई केही बिजनेसको बी पनि थाहा छैन भने उनीहरूले त के हो, स्क्याम हो, फेक हो। मान्छेलाई भनिदिन सजिलो छ, सहज छ। अर्काको कुरा सुनेर, अर्काको कुरा सुन्दाखेरि हजुरको डिनर चाहिँ यसरी टेबलमा ल्याएर राखिदिन्छ र राखिदिँदैन, हजुरको एपार्टमेन्टको बिल तिर्दिन्छ र तिर्दिँदैन। आफूले डिनर आफ्नो प्लेटमा टेबलमा ल्याउने आफै हो, आफ्नो एपार्टमेन्टको बिल तिर्ने आफैले हो, घरको मोर्गेज तिर्ने आफैले हो भनेदेखि आफूले सम्बन्धित व्यक्तिसँग गएर बुझेर एक्सन टेक गरेर चाहिँ हजुर अगाडि बढ्नुहोस्। सबैभन्दा ठुलो चाहिँ एक्सन।
एक्सन टेक गरिसकेर भित्र आइसकेपछि जब हजुरको मेन्टर या कोचले भनेको कुरोलाई चाहिँ कोचेबल भएर अगाडि बढ्नुहोस्। त्यसको साथसाथमा डिसिप्लिन, कन्सिस्टेन्सी, हजुरको लगाव, डेडिकेसन सबै कुरा हुन्छ। काम पक्कै गर्नुपर्छ, तर काम कसरी गर्छ भन्ने कुरो चाहिँ अलिकति बुझ्नुहोस्। यो हाम्रो सोसल मिडियामा चाहिँ 80% यो एआईको जमाना भएको हुनाले डिजिटल एरामा 80% चाहिँ हामीलाई चाहिँ अटोमेसनले गरिदिन्छ, 20% मात्रै हामीले गर्ने हो। म अघि प्रश्न सोध्नुभयो हजुरले यो डिजिटल बिजनेसमा कति घन्टा गर्नुहुन्छ, मैले भने 2 घन्टा। I didn't lie to him. किन? अहिले मेरो परिवार आएको छ, परिवारलाई पनि टाइम दिनु पर्यो, बेलुका 4-5 घन्टा काम गर्न जान्छु, 2 घन्टा दिएर राम्रो गुड इनफ भइरहेको छ त। तर एक्सन लिएर भित्र आउनु पर्यो। तर डिसिप्लिन, कन्सिस्टेन्सी, हजुरको मेहनत, डेडिकेसन सबै कुराहरू छ। त्योभन्दा पहिला चाहिँ हजुरले फर्स्ट वान चाहिँ take action please, action, action, action. Learn about this business. If not you can go back to, होइन? तपाईँलाई कोही जोर जबरजस्ती गरेर यहीँ बस्नै पर्छ, तपाईँले गर्नै पर्छ भन्ने छैन। बिजनेस हो, बिजनेस सबैको लागि त हुँदैन नि त। सबैको लागि बिजनेस हुने भएदेखि त सबै शेष घले हुन्थ्यो, सबै एलन मस्क हुन्थ्यो, हुन्थ्यो कि हुन्थेन भन्नुहोस् त, होइन? तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ।
कोर्स अफकोर्स,
त्यही भएर यो बिजनेस मेरो लागि होइन, मैले पढेको छैन, म मेरो फिल्ड होइन, नो। यो फिल्डमा सबै फिल्डको हुनुहुन्छ हाम्रो cook, helper, server, food runner, busser, security, Uber driver, Lyft driver, head chef, doctor, engineer, pilot, हाम्रो त अझै पुलिस डिपार्टमेन्ट, सबै सेक्टरको मानिसहरू हुनुहुन्छ। त्यत्तिकै आएको छैन उहाँहरू, सम्बन्धित व्यक्तिसँग गएर बुझ्नुहोस्। अनि सबैभन्दा पहिला 1 action, 2 action, 3 action लिनुहोस्। त्यही नै हो मेरो मेसेज चाहिँ अडियन्सलाई। Thank you so very much for this amazing platform. यस्तो राम्रो प्लेटफर्म छ, हजुर यति फेमस हुनुहुन्छ धीरज, तपाईँको त्यो लाखौँ दर्शक श्रोताकोमा अगाडि मलाई बोल्ने अवसर दिनुभयो। कस्तो बोल्छु कस्तो बोल्दिनँ मलाई थाहा छैन, यही बिजनेसले सिकाएको हो, यही बिजनेसले ल्यापटप चलाउनु सिकाएको हो। अब त्यहीँबाट सिकेर चाहिँ म इन्कमको साथसाथमा सबै गर्ने भएको छु। हजुरले यति सम्झेर मलाई इन्भिटेसन गरेर हजुरको लाइभमा बोल्ने अवसर दिनुभयो। I am very grateful अनि थ्याङ्कफुल टु you अनि ब्याक टु you. धेरै धेरै धन्यवाद धीरज भाइ, thank you.
यो चाहिँ तपाईँको लागि होइन, अफकोर्स यही नै हो। तपाईँले बुझ्नुपर्छ बिजनेस नै हो। यो बिजनेसले तपाईँको लाइफ चेन्ज हुन्छ। अब मान्छेहरूले चाहिँ यो ट्रेडिसनल बिजनेसलाई नै बढी फोकस गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एउटा नेगेटिभ पर्सेप्सन भएको कारणले चाहिँ प्रब्लम भएको हो। अनि फेरि यहाँ के छ, के पनि छ भने अब पहिला यहाँ हाइपर फन, तपाईँको गोल्ड क्वेस्ट होइन, अब हर्बल यस्ता किसिमको अनलाइन स्क्याममा चाहिँ मान्छेहरूको युनिटी जस्तो भयो, यिनीहरूले चाहिँ एकदम स्क्याम भएको कारणले पैसा फसेको छ, तपाईँको लाखौँ लाखौँ पैसा चाहिँ मान्छेहरूले डुबाएको छ होइन।
हजुर हजुर
अनि त्यही भएर उनीहरूलाई यो अनलाइनबाट यो बिजनेसबाट चाहिँ हाम्रो पैसा आउला र हुन्छ र भन्ने चाहिँ एउटा उनीहरूको डर छ, जहिले पनि उनीहरूको डर नै त्यही हो। त्यही भएर चाहिँ म के भन्छु भने त्यो डर ले गर्दा के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने त्यस्तो डरलाई यदि आफ्नो माइन्डमा राख्ने हो भने चाहिँ तपाईँसँग भएको पोटेन्सियालिटी, तपाईँसँग भएको ट्यालेन्ट, तपाईँसँग भएको क्षमतालाई चाहिँ दबाएर राख्छ।
हजुर
त्यही भएर चाहिँ डरबाट चाहिँ ओभरकम हुनुहोस्। डरबाट डरके आगे जिते भने जस्तै यो तपाईँलाई एउटा हाम्रो यो जुन चाहिँ मेरो वेबसाइट छ, तपाईँले नाम र इमेल राखेर जब रेजिस्टर गर्नुहुन्छ त्यहाँ जोइन now भन्ने आउँछ, त्यहाँ तपाईँले 30 day money back guarantee, your future starts here भनेर चाहिँ तपाईँको बिलिङ इन्फर्मेसन दिन्छ, जहाँ तपाईँले चाहिँ रिफन्डेबल फी 149 डिपोजिट गर्ने हो, म पे गर्ने भन्दिनँ, किनभने पहिला तपाईँलाई चाहिँ 8वटा भिडियो चाहिँ एउटा एक्सप्लोर गर्नको लागि चाहिँ त्यो चाहिँ डिपोजिट गर्न चाहिँ लगाउँछ। अब हेर्नुहोस्, अब कतिपयले चाहिँ त्यहाँ फ्री वेबिनार पनि हुन्छ हो 90 मिनट्सको, तर फ्री भन्ने बित्तिकै मान्छेहरूले त्यसलाई भ्यालु नै दिँदैन कि इन्द्र दाजु, होइन?
हजुर हजुर
त्यो छ त तपाईँको जस यो नाम र इमेल राखेर एउटा फ्री वेबिनार त आउँछ त, तपाईँको वेबसाइटमा आउँछ, मेरो वेबसाइटमा आउँछ, तर त्यो फ्री भएको कारणले त्यसको भ्यालु नै छैन कि।
आउँछ, हजुर,
त्यही भएर चाहिँ भ्यालु दिनको लागि पनि त्यो तपाईँलाई चाहिँ त्यो 149 रिफन्डेबल फी डिपोजिट राख्न लगाएको हो।
भ्यालु छ, एक्ज्याक्टली।
त्यो हामीले होइन, त्यो हाम्रो फाउन्डरले हो, माइक एन्ड डेरेलले होइन, किनकि उहाँले नै यो सञ्चालन गरेको अब 9 वर्ष पुरा भइसकेको छ, अब 10औँ वर्षमा लाग्दैछ। सो यही हो, यसरी बुझ्नुहोस्, एक्सप्लोर गर्नुहोस्, बुझ्दैमा केही पनि जाँदैन। म यो भन्दिनँ कि यो बिजनेस बुझेर तपाईँले गर्नुपर्छ भन्ने छैन, तर यदि यो बिजनेसको मोडल, यसको स्ट्रक्चर तपाईँलाई मन पर्यो भने मात्रै अनि तपाईँले यो बिजनेसलाई जोइन गर्ने हो र हामी जस्तै एउटा डिजिटल अनलाइन अन्टरप्रेनर भएर चाहिँ हामी जस्तै परिवारको चाहिँ जीवनलाई चाहिँ परिवर्तन गर्ने चाहिँ एउटा मिसन पनि हो भन्न चाहन्छु। जाँदा जाँदै हाम्रो दिलु गुरुङजीले चाहिँ बहिनीले thank you दाई भन्नुभयो अघि नै तपाईँले भनेकोले। अनि त्यस्तै सबु आले अब जीले चाहिँ हेलो नमस्कार, वाचिङ लाइभ फ्रम USA भन्नुभएको छ है।
हजुर,
उहाँ पनि नर्स हुनुहुन्छ, तर उहाँले पनि यो काम चाहिँ गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ अलिकति एक्टिभ हुनु भइरहेछ उहाँ चाहिँ, र त्यस्तै एक्टिभ हुनुहोस् सबुजी होइन, किनकि यसमा यो बिजनेसमा कन्सिस्टेन्सी र डिसिप्लिन भयो भने no one can to stop to get your success, होइन त इन्द्र दाजु?
यस, हजुर, exactly.
अनि त्यस्तै Sabina लाखा बहिनी भनेको चाहिँ क्विन अफ भक्तपुर है उहाँ चाहिँ यहाँ छ नि यहाँ त। अनि उहाँले पनि watching live from Bhaktapur Nepal, thank you for sharing about global business platform भन्नुभएको छ, thank you so much. अनि त्यस्तै हाम्रो यमुना गुरुङजीले हेलो नमस्ते, live watching live from Nepal भन्नुभएको छ, thank you so much Yamunaji भन्न चाहेँ। अनि त्यस्तै निलुजीले चाहिँ फेरि पनि सही कुरा इन्द्र दाई, अहिले हालसालै फेरि नायिका पनि आबद्ध हुनुभएको छ।
Wow.
Okay, यो बिजनेसमा उहाँको नाम सृजना सुब्बा हो। वाउ,
Wow, I know her, Sirjana Subba.
नायिका, वाउ, ल स्वागत छ सृजना सुब्बाजीलाई पनि हाम्रो बिजनेस यो डिजिटल बिजनेस कम्युनिटीमा। पहिला सुधांशु जोशी आउनु भएको थियो, अहिले तपाईँ पनि आउनुभयो। यसरी नै
सुधांशु जोशी दाइ त हाम्रो एकदम एक्टिभ बिजनेस गरिराख्नु भएको छ नि। हाम्रो के अरे नेपालको एउटा गहना हो, राष्ट्रिय गहना हो।
हो त्यही त।
अनि हाम्रो सृजना सुब्बा पनि राष्ट्रिय गहना हो। उहाँहरूलाई एकदम स्वागत छ। सरी फर इन्टरप्टिङ है, thank you, back to you.
होइन, यो त हजुरले भने पनि मैले भने पनि एउटै कुरा हो कि दाजु।
हजुर,
दम छ कि मेरो भन्दा, म त
होइन होइन, हजुरकोमा जस्तो त मेरो छैन हजुर।
हजुरलाई कपी गर्ने हो कि, बुझ्नुभयो नि। त्यही भएर you are our international दाजु के, इन्द्र दाजु यसै हुनु भएको, you are our international दाजु है, किनकि यही बिजनेसले नै हामीलाई चाहिँ यस्तो प्यारो दाजु दिनुभएको छ होइन।
Thank you so much हजुर। Thank you, thank you so much, thank you हजुर।
अनि हाम्रो जहिले पनि विकली ट्रेनिङमा हुँदाखेरि एकदमै एक्साइटेड, जहिले पनि एनर्जेटिक होइन, मान्छेहरू सुतिरहेको हुन्छ कि लाइक गरेर निन्द्रालाई पनि लगाइसकेका हुन्छ नि त, किनकि राति हुन्छ 9 बजेपछि होइन।
हजुर, thank you.
अनि त्यो बेला जब इन्द्र दाजुको इन्ट्री हुन्छ नि, त्यो निन्द्रा सिन्द्रा सबैको हराम हुन्छ कि, तुरुन्तै फ्युजिन्छ सबैजना, किनकि आवाज दम हुन्छ होइन।
Thank so much, thank you.
दाजुको त्यस्तै छ, दाजुको त्यस्तै छ। अब मैले चाहिँ यही लाइभमा जोड्न चाहेँ हाम्रो मनोज तामाङजी होइन। सो मैले चाहिँ उहाँलाई त्यही त मैले हेर्दै हेर्दै उहाँलाई पनि उहाँकै पाथलाई फलो गर्दै यो ठाउँमा आइपुगेको हो।
मेरो आइडल हो।
किनभने मैले सुने कि उहाँ एकदम हेल्पफुल, अब टेक्निकल स्किल होइन, सबैलाई एकदम आफ्नो टिम बाहिरको टिमलाई पनि हेल्प गर्ने भन्ने कुराहरू सुनेर चाहिँ म पनि उहाँसम्म उहाँ जति बन्न सक्छु कि भनेर चाहिँ मेरो चाहिँ प्रयास थियो र म त्यो पनि गरी चाहिँ रहेको छु। त्यही भएर चाहिँ म जहिले पनि मनोजजीलाई चाहिँ यस म उहाँको ह्युज फ्यान, मेरो आइडल पनि हो होइन।
एकदम।
र हामी अस्ति न तिनचोटि हामी भेटघाट गऱ्यौँ। पहिलो भेटघाट चाहिँ हामी उहाँलाई बौद्धमा पिक गरेर नगरकोटमा गएर फर्स्ट लाइभ पोडकास्ट पनि गरेका थियौँ। अनि दोस्रो भनेको चाहिँ तपाईँको त्यही ग्रान्ड माइलस्टोन सेलिब्रेसन र टप लिडर्सको मिटअप कार्यक्रम थियो, जुन चाहिँ हजुरहरूले हेर्नुभयो।
वाह जी,
र तेस्रो चाहिँ ठ्याक्कै उहाँको मेन्टी सुन्ता गौतम, उहाँ फर्स्ट टाइम 1 इयर पछि चाहिँ सियाटल र न्युयोर्कको भेट चाहिँ भक्तपुरमा भएको थियो कि।
वाह, हजुरको ठुलो भूमिका छ त्यसमा।
अनि
Thank you so much for doing that है।
ठिकै छ हजुर, यो त अब मिटअप गर्ने कुरा थियो, त्यही भएर चाहिँ अनि हामी 9-10 जना चाहिँ भेटघाट गरेर चाहिँ अनि हामी चाहिँ फर्केका थियौँ। सो यही हो, मेमोरीहरू आउँदैछन् होइन। र अन्तिममा चाहिँ हाम्रो लादेन एन्ड कम्पनी दिदीले चाहिँ हाई नमस्ते to both of you watching live from New Jersey USA भन्नुभएको छ। Thank you so much. झान्जुक जस्तो लाग्छ मलाई, झान्जुक दिदी जस्तो लाग्छ होइन, झान्जुक हो।
हो, जाङचुप, जाङचुप हो मेरो प्यारो साली नानी। म
ए झान्चुक,
यो सुषमा लिम्बू दिदीको रिटायरमेन्ट पार्टीमा चाहिँ म न्युयोर्क गएको थिएँ। अनि we don't know each other. जाङचुप बिचरा उहाँ को हुनुहुन्छ, म को हो, एक्चुली भन्नुपर्दाखेरि we are stranger के। तर जब म सेलिब्रेसनमा गएँ नि, पहिलोचोटि भेट्दाखेरि यस्तो ट्रिट गर्नुभयो नि, भेना मेरो गाडीको Public transportation, breakfast, lunch, dinner, कहाँ सुत्नु भएको छ, के गर्नु भएको छ, कति बजी हो, के हो, उहाँ गएर एड्स बनाउनु पर्छ भेनाजु, ल आउनुहोस्, उहाँको गाउँ हो नि त।
ओके,
त्यस्तो she is very down to earth, she is very cool girl.
A
अनि उहाँको घरमा पनि लगेर जानुभयो, किनकि सुषमा दिदी हुनुहुन्थ्यो, सुषमा दिदी हजुरले मेरो घरमा टेकिदिनुपर्छ भनेपछि दिदी सँगसँगै गएर घरमा पनि लानुभयो, घरको भिजिट गराउनु भयो। अनि उहाँलाई म यही लाइभको मार्फत पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नेक्स्ट इयर चाहिँ यहाँ क्यालिफोर्निया आउँदै हुनुहुन्छ, मैले पनि अब उहाँले अवसर दिनुहुन्छ होला, मैले पनि जस्तो उहाँले ट्रिट गर्नुभएको थियो भन्ने पुनः आशा गर्दछु होइन। अनि लादन जाङचुपलाई चाहिँ धेरै धेरै धन्यवाद for joining our live. You're so kind, you're so humble in this world, and thank you so much for joining our live भन्न चाहन्छु। Sorry for interrupting, Dhiraj, back to you.
Thank you दिदी, thank you, thanks for watching भन्न चाहन्छु दिदीलाई पनि। र अन्तिममा चाहिँ सबिना लाखा बहिनीले "Wow, my favorite Dhiraj दाजु एन्ड इन्द्र दाजु, we are learning from you both" भनेर सबिना बहिनीले भनेको छ। अनि मलाई चाहिँ "Meetup king mister Dhiraj Malakar दाजु, thank you very much, so much" भन्नु।
Thank you. Sounds so good.
अनि त्यसपछि उहाँले चाहिँ यसरी चाहिँ दर्शन
ल ल, नमस्ते नमस्ते नमस्ते, thank you, thank you.
Okay, thank you so much. तपाईँहरू जो जतिले चाहिँ अहिले भर्खर यदि लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ अब हामी ऱ्यापअप गर्ने बेला भइसकेको छ, तर तपाईँले चाहिँ यसलाई रिप्लेमा तपाईँले मजाले हेर्न सक्नुहुन्छ। र फेरि पनि म मेरो मिस्टर MR.Mister Dhiraj Malakar भन्ने युट्युब छ, त्यहाँ पनि तपाईँले सर्च गरेर चाहिँ यही हाम्रो लाइभ टक सोलाई चाहिँ हेर्न सक्नुहुन्छ। किनकि एउटा भिडियोले यदि कसैको लाइफ चेन्ज हुन्छ भने why not, होइन? त्यही भएर चाहिँ हामी जहिले पनि यसरी हजुरहरू समक्ष लाइभ आएर चाहिँ हामी तपाईँहरूलाई चाहिँ इन्सपायर गर्ने, एजुकेट गर्ने र मोटिभेट गर्ने काम गर्छौँ, होइन?
Why not? Yes.
र इन्द्र दाजु, thank you so much है। र भन्दा जाँदा जाँदै फेरि निलुजीले चाहिँ धन्यवाद दुवैजना दाईहरूलाई, आजको लाइभको लागि एकदम राम्रो राम्रो कुराहरू सेयर गर्नुभयो।
Sure, sure, sure.
हङकङमा चाहिँ अहिले रातको 1 बजिसकेको छ, त्यसैले रात्रि भन्न चाहेँ।
Oh my goodness.
फेरि तपाईँहरूलाई अर्को लाइभमा हेर्न आउनेछ। Thank you so much.
Oh my goodness, so kind.
फेरि पनि हामी जोडौँला, किनभने यदि तपाईँ पनि चाहनुहुन्छ भने please reach out to me, होइन?
Thank you.
म चाहिँ हामी यो ग्लोबल्ली भएको कारणले चाहिँ whoever wants to like join my live session, reach out गर्यो भने चाहिँ डेफिनेटली म तपाईँहरूलाई चाहिँ मेरो लाइभमा इन्भाइट गरेर चाहिँ यसरी नै हामी चाहिँ कुराकानी गर्नेछौँ र संसारमा बसेका नेपालीहरूलाई चाहिँ एजुकेट गर्दै, इन्सपायर गर्दै, मोटिभेट गर्दै चाहिँ उहाँलाई चाहिँ एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी दिन चाहन्छु भन्न चाहन्छु। Okay, thank you so much Indra दाजु है। फेरि पनि हामी भेटघाट हुन्छ नै, फेरि हामी कुराकानी गर्छौँ नै।
Sure, sure.
सो सबैलाई हामीलाई अन्तिमसम्म जोडेर हेरिदिनु भयो, जो जतिले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, माया दिनुभयो, सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सो आजलाई यति नै, सबैलाई गुड नाइट र अमेरिका र क्यानाडामा चाहिँ have a good day भन्न चाहन्छु। Bye bye, see you next time in episode 12 भन्दै बाई बाई गर्न चाहेँ।
All right, thank you. Thank you so much.